शरीरलाई स्वस्थ राख्नलाई एक्सर्साइज गर्नुहोस्, मनलाई स्वस्थ राख्नलाई ध्यान गर्नुहोस्। ध्यानका जुन पहिलो गुरु मानिन्छन् शिवलाई मान्छौँ र शिवको वासस्थान हिमालय क्षेत्र थियो। शिव पहिलो वैज्ञानिक हुनुहुन्छ जसले विज्ञान भैरव तन्त्र भन्ने किताब छ उहाँको, जसमा उहाँले 112 ध्यानका वैज्ञानिक विधिहरू दिनुभएको छ। त्यसकारण यही माटोबाट उम्रेको ध्यान हो, होइन, हिमालय क्षेत्रबाट उम्रेको। र यसलाई चाहिँ विश्व ध्यान दिवस मनाउने प्रेरणा पनि यही माटोले दियो। अब ध्यान चाहिँ हिन्दू र बुद्धिस्टको मात्रै रहेन, ध्यान अब सबै मान्छेको सम्पदा भइसक्यो, विज्ञान हो।
सर्वव्यापी भयो।
हामी त्यही भन्छौँ कि यो चाहिँ प्योर साइन्स हो, यो यसलाई हिन्दू र बुद्धिस्टसँग यसलाई नजोड्नुहोस्, यो प्योर साइन्स हो। एउटा बाउको 3-4वटा छोरा हुन्थ्यो, कमन थियो।
हो,
आज अमेरिकामा उल्टो छ, एउटा छोराको 3-4वटा बाउ छ। एउटा म फेरि तपाईँको पोडकास्टबाट भन्न चाहन्छु मेरो समाजवादी साम्यवादी मित्रहरूलाई कि समाजवाद र साम्यवादको चिन्तन बिना अध्यात्म सक्सेसफुल हुनै सक्दैन।
सुन्दर।
15 मिनटको लागि शरीरलाई एक आसनमा स्थिर राख्नुहोस् र मनलाई हामी अनेक टेक्निकबाट मनलाई पनि शान्त गर्दैछौँ। 15 मिनट मन शान्त हुन साथ तपाईँको भित्र आनन्दको झरना बग्न थाल्छ। What I am missing बोधै छैन। ध्यान गरेपछि तपाईँलाई बोध हुन्छ कि कस्तो ब्लिस छ मेडिटेसनमा, कस्तो आनन्द छ जो हामी मिस गरिरहेको। त्यो पैसाले दिन सक्दैन, त्यो भौतिक सुविधाले दिनै सक्दैन। हाम्रो एडुकेसन सिस्टम जुन छ नि, बच्चाहरूलाई सिरियस बनाइदिन्छ, अननेसेसरी सिरियस बनाइदिन्छ। अहिले 4 वर्षकै बच्चालाई हामी स्कुल पठाइदिन्छौँ, त्यो उसको अहिले स्कुलमा गएर दुःख दिने टाइम होइन, उसको खेल्ने टाइम हो अहिले, होइन? उसलाई खेलाउनु पर्छ, उसलाई how can be he happy or she can be happy. Swimming गरेर हुन्छ कि स्विमिङ सिकाउनुहोस्, बगैँचामा आएर हुन्छ तपोवन ल्याउनुहोस्, घुमाउनु ल्याउनुहोस्, होइन? उसलाई आनन्दित भयो भने अनि मोबाइलमा उसले आनन्द खोज्नु पर्दैन, होइन? अहिले हाम्रो जुन एडुकेसन सिस्टम छ यति ड्राई छ, यति सुक्खा छ, होइन? तपाईँ एउटा हेर्नुहोस् न, युनिभर्सिटीबाट निस्किएको मान्छेहरूको अनुहार हेर्नुहोस् न,
त्यही त, सिँगै जीवन दिएछ त्यहाँ, होइन?
खास गरेर पिएचडी गरिसकेपछि हेर्नुहोस् त, उसको आँखामा चस्मा, यसो मुख निहुरेको हुन्छ। वर्षमा 365 दिन हुन्छ, 350 दिन तपाईँ खुब काम गर्नुहोस्, खुब पैसा कमाउनुहोस्, जे जे समाजमा तपाईँलाई गर्नु मन लाग्छ गर्नुहोस्। एभ्री 6 मन्थमा 7 दिनको लागि यहाँ आउनुहोस्, सबै काम छोडिदिनुहोस्, होइन? Be like a small child, एकदम आनन्दित हुनुहोस्, बिर्सिनुहोस् कि म विनुजी कति प्रसिद्धि छु, कति मान्छेले मलाई मान्छ, सब बिर्सिनुहोस्। अब मेडिटेसनलाई हामीले गुफाहरूबाट निकालेर राजधानीहरूमा ल्याउनलाई यो ध्यान दिवसको प्रस्ताव राखेको। बिना कारण मान्छे दुखी छन् भने हामी बिना कारण खुसी किन नहुने?
उहाँ पनि सुन्दर, कति सुन्दर लाग्यो भनेपछि बिना कारण दुखी छ यो दुनियाँ भने बिना कारण खुसी हुन
किन नहुने हामी?
मान्छेलाई ध्यानमा ल्याउन चाहिँ के के प्रयास गर्न सकिन्छ?
ध्यानमा ल्याउनलाई बडो गाह्रो छ, तपाईँले नि ल्याउन सकिरहेको छैन।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रभु, यो सम्यक संवादमा म त यस्तो सम्यक ठाउँमा आएको छु, हजुरलाई एकदमै धेरै स्वागत छ।
धन्यवाद, तपाईँले यहाँसम्म कष्ट गरेर आएर मलाई महत्त्व दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसो भए सुन प्रभु, हजुरलाई त कहाँ कहाँ संसारबाट भेट्न आउनुहुन्छ, म त नजिकै छु, एकदमै धेरै आभारी छु। अब आज हामी ध्यान दिवसकै नजिक छौँ, होइन? कहिलेदेखि सुरु गरियो ध्यान दिवस मनाउनलाई? किनभने ध्यानका बारेमा, योगका बारेमा त लामो समयदेखि, होइन, हाम्रो पूर्वीय सभ्यतामा यहाँ उल्लेख छ। पतञ्जलीदेखि लिएर बौद्ध दर्शनमा पनि ध्यानकै बढी कुरा छ। अहिले चाहिँ यो दिवसको रूपमा मनाउन चाहिँ कहिले सुरु गरियो?
यो शताब्दीभन्दा अगाडि ध्यान गर्ने व्यक्तिहरू सीमित थिए, जसलाई आत्माको खोज गर्नु थियो या बुद्धत्व प्राप्त गर्नु थियो भनौँ, होइन, या वैरागी थिए।
हजुर,
तिनीहरू दुई भागमा जगत विभाजित थिए। एउटा गृहस्थ थिए जो घर सञ्चालन गर्थे र अर्को थियो जो वैरागी थिए जो वनमा बस्थे या गुफामा बस्थे र ध्यान गर्थे, होइन। तर अब समय परिवर्तित भयो। एक त वैरागीहरूलाई अब पाल्न पनि समाजले सक्दैन। पहिला थियो कि 100जना भिक्षु आयो भने पनि त्यो गाउँको मान्छेहरू खुसी हुन्थे। 100जना बुद्धसँग 500-500 भिक्षु हुन्थे। 500 भिक्षु आयो भने पनि त्यो गाउँका मान्छे, सहरका मान्छे खुसी हुन्थ्यो कि 500 भिक्षुलाई हामीले खुवाउनु पाएँ। अब आज 5जना पाहुना पनि कसैको घरमा आयो भने अलिक अप्ठ्यारो हुन्छ, समय यसो भइसक्यो, होइन। त्यस कारणले अब यो विभाजन जुन थियो गृहस्थ र वैरागीको, त्यो विभाजनको रेखा अब तोड्नु पर्यो। एक त कारण यो हो। अर्को कारण के हो भने यो जुन ध्यान हामीले अहिलेसम्म बुद्धले जो सिकाउनु भयो र अरू गुरुले सिकाउनु भयो त्यो मुक्तिको लागि, मोक्षको लागि, निर्वाणको लागि, होइन, नाम दिनुभयो। सेल्फ रियलाइजेसन भन्नुहोस्, गड रियलाइजेसन भन्नुहोस्। ध्यानको उद्देश्य थियो आफूलाई चिन्नु या परमात्मालाई चिन्नु, परमात्मा नाम जे जुनसुकै दिनुहोस्। तर अब एक अर्का आवश्यकता के पर्यो भने जो व्यक्तिलाई परमात्मा अहिले चिन्नु छैन, समाजमै बस्नु छ, उसलाई गड रियलाइजेसनको अहिले भोक लागेको छैन या आत्मबोध गर्ने चाहिँ जरुरी छैन, तर उसको जीवनमा यति तनाव छ, यति पीडा छ, यति समस्या छ कि ह्याप्पीली जिउन सकिरहेका छैन, होइन। त्यस कारणले अब समाज ध्यानलाई गुफाबाट, हिमालयबाट निकालेर यसलाई चाहिँ अब काठमाडौँ सहरमा, न्युयोर्कमा, टोकियोमा सबै ठाउँमा पुर्याउने समय आयो, होइन। ह्याप्पी लिभिङको लागि पनि मेडिटेसन चाहियो। पहिला वैरागीहरूले मात्रै ध्यान गर्थे, जो जीवनको सुखको लागि होइन कि आत्मबोधको लागि, जीवनको प्रपञ्चबाट मुक्त भएर आत्मबोधको लागि गर्थे। तर अहिले जो व्यक्ति समाजमा छन् उनीहरूलाई पनि ह्याप्पीली जिउनलाई यति मानसिक समस्या, सुसाइडल टेन्डेन्सी, मैले भन्नु पर्दैन, तपाईँहरूले पढिराख्नु भएको छ, ड्रग एब्युज छ, होइन। मान्छे ठुलो ठुलो सहरमा राति निद्रा, नेचुरल निद्रा हराइसक्यो, होइन। कि त रक्सी, बेलुका आएपछि रक्सी खानु पर्यो तनाव विसर्जित गर्नलाई, या औषधि खानु पर्यो, अनेक सुत्नलाई पनि उपाय गर्नुपर्छ, होइन। त्यस कारणले अब ध्यान चाहिँ एउटा वर्ल्ड मेडिटेसन डे त्यस कारणले हामीले अब प्रस्ताव गरेका छौँ कि अब सबैको घर घरमा ध्यान आउनु पर्यो, इभन फर ह्याप्पी लिभिङ, होइन। निर्वाण प्राप्त गर्ने, आत्मबोध गर्ने सबैलाई प्यास हुँदैन, त्यो बडो भाग्यशाली व्यक्तिहरूलाई त्यो प्यास हुन्छ। तर राम्रो निद्रा आओस्, म राम्रोसँग हाँस्न सकौँ, जिउन सकौँ तनाव रहित भएर, यो त सबैको प्यास हो। त्यसैले अब मेडिटेसनलाई हामीले गुफाहरूबाट निकालेर राजधानीहरूमा ल्याउनलाई यो ध्यान दिवसको प्रस्ताव राखेको।
भनेको अहिले प्रस्तावित छ, यो पुरा भइसकेको छैन, प्रस्तावमा छ हामी दिवस।
होइन, यो पास भइसक्यो।
ओके,
लास्ट इयर नि युनाइटेड नेसनमा 7 दिसम्बर 1924मा यो पास भइसक्यो, 2024मा यो पास भइसक्यो। वर्ल्ड मेडिटेसन डे 21 जुनमा, सरी 21 दिसम्बरमा प्रत्येक वर्ष मनाउने यो युनाइटेड नेसनबाट पास भइसक्यो। अब यो विश्वभरि मनाउनलाई केही रोक टोक रहेन र मान्छेलाई विश्व ध्यान दिवस मनाएर एउटा प्रेरणा दिने मेडिटेसनको लागि, कसरी किन मेडिटेसन गर्नु पर्यो। र जब ठुला बडा मान्छेहरूले, उहाँले भोलि अब प्राइम मिनिस्टर आउँदै हुनुहुन्छ, उहाँले ध्यान गर्नुहुन्छ, अरू मन्त्रीजीहरू आउनुहुन्छ, यसले जनमानसमा ध्यानप्रति जो एक प्रकारको भय छ, यो जोगीहरूले गर्ने काम हो, हामीले होइन, त्यो हराएर जान्छ र ध्यान चाहिँ सर्वव्यापक हुन्छ भनेर यो विश्व ध्यान दिवसको आवश्यकता हो।
भनेको यो नेपालले नै प्रस्ताव गरेको थियो,
हजुर, यो यसको श्रेय एक त के हो भने ध्यानको उदय पनि यही भूमिहरूबाट, हिमालय क्षेत्रबाट भएको हो।
यहीँबाट हो।
ध्यानका जुन पहिलो गुरु मानिन्छन् शिवलाई मान्छन् र शिवको वासस्थान हिमालय क्षेत्र थियो, होइन। अब त्यो बेला हिमालय भनेको विभाजित थिएन, इन्डिया नेपाल भनेर विभाजित थिएन, इन्डियन सब कन्टिनेन्ट यसलाई भन्नुहोस् न। ध्यानको जन्म इन्डियन सब कन्टिनेन्टको हिमालबाट भएको। आजभन्दा 15,000 वर्ष अगाडि शिवको अगर ठाउँ हामीले मान्यो भने 15,000 वर्ष अगाडि यही क्षेत्रबाट शिव पहिलो वैज्ञानिक हुनुहुन्छ, जसले विज्ञान भैरव तन्त्र भन्ने किताब छ उहाँको, जसमा उहाँले 112 ध्यानका वैज्ञानिक विधिहरू दिनुभएको छ। त्यस कारणले यही माटोबाट उम्रेको ध्यान हो, होइन, हिमालय क्षेत्रबाट उम्रेको। र यसलाई चाहिँ विश्व ध्यान दिवस मनाउने प्रेरणा पनि यही माटोले दियो। नेपालबाटै यो कुरा उठ्यो। यहाँ हामीले 10 वर्षदेखि यो कुरा उठाइराखेको, ठाउँ ठाउँमा यसको लाभ के हुन्छ, यसलाई किन गर्नुपर्छ भनेर विश्वभरि घुमेर हामीले प्रचार गरेँ। र लास्ट 2024मा जब युनाइटेड नेसनको जेनरल सेक्रेटरी लुम्बिनी आउनुभयो, उहाँलाई हाम्रो नारायण काजी श्रेष्ठजीले कन्भिन्स गर्नुभयो। नारायण काजी श्रेष्ठजी त्यो बेला चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो र तपोवन आइराख्नुहुन्छ, हाम्रो राम्रो मित्र हुनुहुन्छ। उहाँ यहाँ आए कि हामीले उहाँलाई घचघचाउँथे कि ध्यान दिवस किन पास भएन। 10 वर्षदेखि म ट्राई गरिराखेको थिएँ। मेरो विचार के थियो, पहिला नेपालले राष्ट्रिय ध्यान दिवस घोषणा गर्नलाई त केही पनि लाग्दैन, अन्तर्राष्ट्रियमा जान यहाँ हियावै भइरहेको थिएन, अन्तर्राष्ट्रिय मञ्चमा जानलाई र इन्ट्रेस्ट पनि कसैले थिएन। त्यस कारणले मैले के भनिरहेको थिएँ भने राष्ट्रिय ध्यान दिवस त क्याबिनेटको एउटा डिसिजनबाट हुनसक्छ, एउटा नेसनल ध्यान दिवस घोषणा गरिदिउँ न, जस्तो त्यो त एउटा क्याबिनेटको एउटा डिसिजनमा 5 मिनटमा हुनसक्छ, त्यसको लागि केही गर्नु पर्दैन भनेर जति राजनीतिक व्यक्ति यहाँ आउनुहुन्छ या जति कहाँ म पुग्थेँ सबै प्राइम मिनिस्टर कहाँ मैले गएर यो बिन्ती गरेँ, तर हुन सकेन त्यो।
हो नि,
र जब युनाइटेड नेसनका जेनरल सेक्रेटरी आउनुभयो लुम्बिनी लास्ट इयर, अनि यो नारायण काजी श्रेष्ठजीले चाहिँ उहाँलाई श्रेय जान्छ, उहाँले हामीहरू भन्नुहुन्छ तपाईँले यति हामीलाई घचघचाउनु भयो, यति भन्नुभयो। उहाँले प्रस्ताव राखेपछि उहाँलाई तुरन्तै जेनरल सेक्रेटरीजीलाई तुरन्तै अपिल गर्यो। हेर्नुहोस्, वेस्टर्नहरूको के हुन्छ भने हाम्रो यही नेपाली पारा र विदेशी पारामा फरक के छ भने हामी कुरा सुनेर कन्भिन्स भए पनि देखा जाए गरौँला, भोलि छँदैछ नि, के को हतार होइन। त वेस्टर्न मेन्टालिटी एउटा के छ भने छिटै यो कुरा कन्भिन्स गर्दैन, मान्दैन कुनै कुरा, त एकचोटि उसलाई अपिल गर्यो भने उसले डिले गर्दैन त्यस। यो वेस्टको एउटा कल्चर छ र त्यस कारणले म उहाँलाई जति धन्य, यो विश्वमै उहाँ एन्टोनी गुटेरेजी चाहिँ ऐतिहासिक पुरुष बन्नुभयो। उहाँले युनाइटेड नेसनमा उहाँकै प्रयासबाट यो पास भयो।
ए
उहाँले नि कन्भिन्स हुनुभयो, 2 महिनाभित्रै गराउनु भयो। यहाँ आउनुभएको नोभेम्बरमा हो, अनि उहाँ गएर चाहिँ म यो पास गराउँछु, 7 दिसम्बरमा त पासै गराइदिनु होइन।
कस्तो सुन्दर सुन्दर। हाम्रो पनि एकदमै धेरै धन्यवाद।
अब यो विदेशीहरूको यही गुण हामीले सिक्नुपर्छ। म नेपालका सबै प्राइम मिनिस्टरलाई 11 वर्षदेखि बिन्ती चढाइराखेका थिएँ, यो राष्ट्रिय ध्यान दिवस घोषणा गरौँ र अन्तर्राष्ट्रिय युनाइटेड नेसनमा जुन हाम्रो नेपाली सदस्यहरू छ उहाँहरूले यो प्रस्ताव राख्न लगाउँ। हुन्छ, राम्रो कुरा छ, तपाईँले भनेको ठिक छ, कसैले नकार गर्नु भएन, तर प्रस्ताव कसरी लानु भएन, यसमा इन्ट्रेस्ट कसैले दिनु भएन। अब यो चाहिँ एन्टोनियो गुटेरेजलाई त ऐतिहासिक पुरुष बन्नुभयो। एक महिनामा उहाँ 1 नोभेम्बरमा लुम्बिनीमा यो कुरा भयो उहाँसँग, उहाँले भन्नुभयो म गएर पास गराउँछु। 7 दिसम्बर उहाँ यही कुरा हामीले पश्चिमी जगतबाट सिक्नुपर्ने हो। हामीहरू सबै कुरा पोस्टपोन गर्छौँ, भोलि भइहाल्छ नि, भोलि भइहाल्छ नि, त्यो भोलि कहिले आउँदैन।
हो,
यो पश्चिमी जगतबाट यो घटनाले पनि मलाई पनि सिकाएको छ कि हामीले चाहिँ
अझै
अपिल गरेको चिजलाई गरिहाल्नुपर्छ। उहाँले गर्नुभयो, उहाँको गुण हामीले सधैँ गाउँछौँ, नारायण काजी श्रेष्ठजीको पनि गुण गाउँछौँ। उहाँले नै गएर भन्नुभयो उहाँलाई, उहाँ लुम्बिनीमा जान साथ एकचोटि सुनेपछि कन्भिन्स हुनुभयो। यहाँ मैले नेपालका सबै प्रधानमन्त्रीजीलाई हात जोडेर कतिचोटि बिन्ती गरेका थिएँ, सबैजना कन्भिन्स, मलाई माया गर्नुहुन्छ, सबै तपाईँको प्रस्ताव ठिक छ, हुनुपर्छ भन्नुहुन्थ्यो, तर भएन। र एकै कुरा एकैचोटि भनेपछि युनाइटेड नेसन जेनरल सेक्रेटरी गरिदिनु भयो, उहाँ ऐतिहासिक पुरुष हुनुभयो। भोलिको समय जुन छ त्यसमा ध्यान सर्वव्यापी हुनेवाला छ, किनभने यो समयकै माग हो।
सुन्दर।
अब ध्यान चाहिँ हिन्दू र बुद्धिस्टको मात्रै रहेन, ध्यान अब सबै मान्छेको सम्पदा भइसक्यो।
सर्वव्यापी
विज्ञान हो। हामी त्यही भन्छौँ कि यो चाहिँ प्योर साइन्स हो। यो यसलाई हिन्दू र बुद्धिस्टसँग यसलाई नजोड्नुहोस्, यो प्योर साइन्स हो, विज्ञान।
हो हो
जस्तो जति वैज्ञानिक आविष्कारहरू भए अधिकांश त क्रिस्चियनहरूले र यहुदीहरूले गरे हो। हिन्दू र बुद्धिस्टले वैज्ञानिक आविष्कार धेरै कम गरेका छ, होइन? त गरे त उनीहरूले हो, बिजुली उनीहरूले निकाले हो, होइन? स्टिम इन्जिन उनीहरूले निकाले हो, गाडी उनीहरूले निकाले हो।
हो,
त हामीले चाहिँ बिजुलीलाई क्रिस्चियन त भन्दैनौँ नि, होइन?
त्यही त।
त्यस कारणले जो सुरुमा म वेस्टमा गएर ध्यानको प्रचार गर्न चाहन्थेँ, त्यहाँ चाहिँ फ्यानेटिक्सहरू धेरै छन् हरेक ठाउँमा, नेपालमा पनि छन्, दुनियाँभरमा धार्मिक व्यक्तिभन्दा धर्मान्ध व्यक्ति बढी छन्। धार्मिक व्यक्ति कहिले धर्मान्ध हुँदैन। जो सच्चा धार्मिक व्यक्ति हुन्छ नि, उसले सबै धर्मलाई आदर गर्छ, र जो चाहिँ नक्कली धार्मिक हुन्छ ऊ मेरो धर्म श्रेष्ठ, त्यो बाहेक सबै बेकार भन्छ।
सुन्दर,
त्यसलाई मैले नाम दिएको छु धर्मान्ध, धर्ममा अन्धो हो।
सुन्दर।
यिनीहरूले विरोध गर्थे। यिनीहरूले के भन्थ्यो भने, ओहो तपाईँ नेपालबाट आएर हामीलाई चाहिँ हिन्दू बनाउन खोज्नु भएको हो यो ध्यान गराएर। उनीहरूलाई के लाग्थ्यो भने यो हिन्दू र बुद्धिस्टहरूको मात्रै हो ध्यान। त अब युनाइटेड नेसनले यसलाई विश्व ध्यान दिवसको मान्यता दिइसकेपछि यो भय अब हरायो। अब यो सबै एक कन्ट्रीले समर्थन गरेको छ, सर्वसम्मति बाट पास भएछ, कसैले विरोध गरेको छैन ध्यानको। त्यस कारणले अब त यो विश्वकै निर्णय हो, अब यसलाई चाहिँ कसैले मतान्ध भएर रोक्न मिल्दैन। यो हाम्रो नेपालको ठुलो सफलता हो, यसलाई हामी नेपालीहरूले गौरव गर्नुपर्छ। नेपालबाटै ध्यानको जन्म भएको हिमाली क्षेत्रबाट, नेपाल नभनौँ हिमाली क्षेत्रबाट, इन्डियन सब कन्टिनेन्टबाट ध्यानको जन्म भएको थियो र यो विश्व ध्यान दिवस पनि नेपालीहरूकै प्रयासबाट पास हो।
आज संसारभर पुगेको छ। सुन्दर। हामी सबैजना एकपटक ताली बजाएर उहाँहरूलाई धन्यवाद पनि दिउँ होइन। Thank you so much. हजुरहरूको यो प्रयास आज संसारभर पुगेको छ, एकदमै धेरै आभारी छौँ हामी। धेरै यो हामी पछिल्लो समयमा आएर जसलाई महसुस भएको छ उहाँहरू धेरै चासो व्यक्त गर्नुहुन्छ जस्तो लाग्छ, तर अब कसरी जाने भन्ने चाहिँ कसैलाई थाहा छैन। हजुर लिड गरिदिनु भएको छ, एकदमै धेरै आभारी छौँ। अब ओशोले भन्नुहुन्छ ध्यान जीवन जिउने कला हो भनेर होइन। आज त हरेक मान्छे मोबाइलमा छ, यो पुस्ता होइन, हामी लगायत सबै मोबाइल।
त्यो जीवन बिगार्ने कला हो। 6-6 घन्टा 8-8 घन्टा मोबाइलमा बसेको।
अब यो जीवन जिउने कलालाई यो पुस्तामा चाहिँ कसरी लगाउने, उनीहरूलाई चाहिँ यो जीवन जिउने कला ध्यान हो भनेर कसरी थाहा
अब यसको लागि एक समझ पहिला पैदा गर्नु पर्यो कि जुन ढङ्गले हामी जिराखेका छौँ त्यो ढङ्गले जियो भने धेरै स्ट्रेस र धेरै सन्ताप। अहिले स्कुल जाने बच्चाहरूले नै चस्मा लगाउन थालिसके यो मोबाइल र इन्टरनेटले, होइन?
हो नि?
वर्ल्डको 1/3 भन्छ, 10+2 पास गर्नुभन्दा अगाडि 1/3 बच्चाहरूको आँखामा चस्मा चढिसक्यो। यो यसमा एउटा मोबाइलको पनि ठुलो योगदान छ यसमा, है। अब नानीहरू स्कुलमा पढ्ने नानीहरू पनि स्ट्रेसको लागि ट्याब्लेट खान सुरु गरे र हार्ट एट्याक हुन थाल्यो, टिनेजरलाई हार्ट एट्याक हुन थाल्यो, क्यान्सर हुन थाल्यो।
हो
यो त एलार्मिङ साइनहरू हो कि हामी जुन ढङ्गले जिरहेछौँ त्यसमा परिवर्तन गर्नु पर्यो। जुन ढङ्गले जिरहेका छौँ यो ढङ्गले जिए भने जीवन अझ अझ दुखी र जटिल हुँदै जान्छ, होइन? त्यसैले हामीले मेरो गुरु जुन आउनुभयो पृथ्वीमा, वो यही सन्देश लिएर आउनुभएको थियो, आउनुभएको छ कि टाइम चेन्ज भयो, 21वीं शताब्दीका समस्याहरू नयाँ समस्याहरू छन्। यो जुन बुद्धको टाइममा यो समस्याहरू थिएन, मोबाइल फोन थिएन, होइन,
नि,
दोहोरी साँझ हुन्थेन, अनेक कुराहरू थिएन, होइन? अहिले चाहिँ अब जो समय छ यसको लागि ध्यान अब वैकल्पिक विषय रहेन, यो जीवन पद्धति जस्तो एक्सर्साइज भयो नि। अब सबैले मानिसके कि किनभने हाम्रो लाइफ जो हो प्यासिभ हुँदै गयो, त्यस कारणले एक्सर्साइज गर्नुपर्छ। बुद्धको टाइममा बुद्धले भन्नु भएन नि एक्सर्साइज गर भने, किन मान्छे आफैमा दिनभरि हिँड्नुहुन्थ्यो, एक्सर्साइज गर्ने फुर्सद पनि थिएन, एनर्जी पनि थिएन होइन, दिनभरि हिँड्नुहुन्थ्यो।
जरुरी थिएन। हो।
र अधिकांश व्यक्ति सबै हिँड्थे, खेतमा काम गर्थे, घरमा महिलाहरूलाई घरमा यति काम थियो होइन कि उनीहरूलाई एक्सर्साइज गर्ने जरुरी थिएन होइन।
हजुर।
तर आज बुझ्नुहोस् त, आजको युगमा तपाईँ कुनै डक्टर कहाँ जानुहोस् होइन, अधिकांश व्यक्तिलाई 30-35 वर्ष लाग्न साथै कि चाहिँ ब्लड प्रेसर कि चाहिँ सुगर होइन, यो रोगहरू केही न केही ग्यास्ट्रिक, यो 3-4वटा रोग यति कमन छ कि म एउटा जोक भन्छु होइन, एकजना नागरिकता लिन जानुभएको थियो, जोक हो यसलाई सिरियसली नलिनु होला, नागरिकता लिन जानुभएको थियो अनि सिडिओ साहबले सोध्नु हो नेपाली नागरिकता लिनलाई, तपाईँ 45 वर्षको हुनुहुन्थ्यो, तपाईँले के ग्यास्ट्रिक छ भनेर भन्नु छैन, अनि सुगर छ भने सुगर पनि छैन होइन, अनि स्ट्रेसहरू हुन्छ छैन, स्ट्रेस छैन, बेलुका घरबाट आउन साथै र कामबाट आउन साथ रक्सी खानुहुन्छ कि खानुहुन्न भने किन रक्सी खाने, मैले रक्सी खान्न। ए त्यसो भए तपाईँ कसरी तपाईँलाई नेपाली भन्ने हामीले, यो लक्षण पनि छैन, कसरी नागरिकता तपाईँहरूलाई सिरियस नलिनु होला। तर यो बिस्तारै यो चाहिँ पहिचानै भइसक्यो होइन, ग्यास्ट्रिक पनि छैन, एसिडिटी पनि छैन, सुगर पनि छैन, एउटा पनि छैन भनेपछि यो सामान्य व्यक्ति होइन जस्तो भइसक्यो होइन।
गाह्रो छ। रक्सी पनि नखाने होइन,
त्यस कारणले यसको निराकरणको लागि अब योग र ध्यानलाई, जस्तो एक्सर्साइजलाई मान्छेले मानिसके, डाक्टरहरूले सबैले के भन्छन् भने डाक्टर कहाँ जानुहोस्, एउटा चिज जरुर भन्छ कि तपाईँले 2-3 किलोमिटर बिहान हिँड्नु होला, सबैलाई भन्छ डाक्टरले, आफै नै नछैन डाक्टरले, तर सबै डाक्टरहरू मेरा दोस्त छन्, साथी छन् होइन।
रुचि हुन्छ कि
अनि म भन्छु डाक्टर साहब तपाईँ हिँड्नुहुन्छ कि मलाई कहाँ, तर सबैलाई उहाँले रेकमेन्ड गर्नुहुन्छ कि मर्निङ वाक गर होइन। अब मर्निङ वाक गर्ने काठमाडौँको एयर यति पोल्युटेड छ, मर्निङमा झन् पोल्युसन बढ्छ होइन, ट्राफिक यस्तो छ।
फेरि अर्को समस्या हो नि,
मर्निङ वाक गर्ने ठाउँ कुनै पनि सहरमा पार्क हुनुपर्छ। म इन्जिनियर हुँ, प्लानिङ मेरो सब्जेक्ट हो। हामीले सुरुदेखि भन्दै आइरहेका छौँ नेपाल सरकारलाई कि पार्कहरू बनाउनुहोस् ठाउँ ठाउँमा होइन।
जरुरी छ।
एउटा हामीले पढेको के थियो भने आइडियल सिटी के हुन्छ भने जसमा 40% चाहिँ ओपन स्पेस हुन्छ, लेक, पार्क, जङ्गल होइन, प्लेग्राउन्ड, 40% ओपन स्पेस हुनुपर्छ, 20% चाहिँ ट्रान्सपोर्टेसनको लागि रोडहरू हुनुपर्छ, 20% फराकिलो रोड हुनुपर्छ, अनि 40% मात्रै कन्स्ट्रक्सन हुनुपर्छ। यो कुरा हामीले चाहिँ भन्दै आइरहेका छौँ कि पार्कैहरू छैन अब होइन, ओपन स्पेस छैन।
हो
काठमाडौँमा त श्वास लिनु मतलब तपाईँले दुई चारवटा चुरोट खानु जतिको निकोटिन लिइराख्नु भएको, श्वासै लिनु पनि एक प्रकारको कठिन कठिन काम भइरहेछ।
हो नि, हो नि,
त्यस कारणले यो युगमा अब स्वस्थ रहनलाई एक्सर्साइज गर्न जरुरी छ, कुनै न कुनै एक्सर्साइज, योगा बेस्ट होइन, किन योगा घरमै गर्न सकिन्छ, त्यसको लागि पार्क रोडमा हिँड्नु पर्दैन र घरकै सुरक्षामा गर्न सकिन्छ।
कठिन छ।
हामी पनि रेकमेन्ड गर्छौँ कि हामी तपोवनको योगा छ, 35 मिनटको योगा छ, 35 मिनट तपाईँले यो हरेक व्यक्तिलाई तपाईँको पोडकास्टबाट पनि म प्रत्येक नेपालीलाई आग्रह गर्न चाहन्छु, स्वस्थ रहनु छ भने 35 मिनट योगासन गर्नुहोस्। योगासन मन पर्दैन भने कुनै एक्सर्साइज गर्नुहोस्, किन अहिलेको जीवन पद्धतिमा एक्सर्साइज नगरिकन शरीर स्वस्थ रहँदैन। र फेरि अर्को तपाईँको पोडकास्टबाटै भन्छु कि शरीरलाई स्वस्थ राख्नलाई एक्सर्साइज गर्नुहोस्, मनलाई स्वस्थ राख्नलाई ध्यान गर्नुहोस्।
प्लिज।
त्यो पनि अब अप्सनल सब्जेक्ट रहेन, त्यो पनि अब कम्पलसरी भइसक्यो र विदेशका डाक्टरहरूले त प्रिस्क्रिप्सनमा लेख्न सुरु गरिसक्यो। उनीहरूले ध्यान भन्थेन, माइन्डफुल एक्सर्साइज भन्थ्यो होइन। कुनै न कुनै ढङ्गले चाहिँ माइन्डफुलनेस लिभिङ, मेन्टल रिल्याक्सेसन, त्यो ध्यानकै नामहरू अलग अलग नाम दिँदै अब पश्चिमका डाक्टरहरूले प्रिस्क्रिप्सनमै लेख्न सुरु गरिसके कि मेडिटेसन। अब हस्पिटलहरूमा पनि ठुलो ठुलो हस्पिटलमा मेडिटेसन रुम, एयरपोर्टहरूमा, मैले विदेशको एयरपोर्टहरूमा हेरेँ एउटा मेडिटेसन रुम भन्छ होइन। त्यहाँ गएर तपाईँलाई प्लेन लेट छ या तपाईँ छिटो पुग्नु हो भने त्यो भिडभाड म पनि गएर बस्छु त्यहाँ, किनभने भिडभाडमा बसेर हल्ला सुन्नुभन्दा त्यो मेडिटेसन रुम क्वाइट हुन्छ होइन। त्यहाँ गएर अरू के होइन भने ओशो किताब पढ्न पनि मजा आउँछ, कसैले डिस्टर्ब गर्दैन होइन।
हो नि,
हरेक ठुलो एयरपोर्टमा मेडिटेसन रुम भइसक्यो। योगको खालि नेपालमा भएको छैन र इन्डियामा भएको, जहाँ जहाँ ध्यानको जन्म भयो त्यहाँ भएको, न इन्डियामा भएको छ न नेपालमा भएको छ। तर अरू नेपालभन्दा बाहिर जानुभयो भने इन्टरनेसनल एयरपोर्टहरूमा मेडिटेसन रुम भइसक्यो। हाम्रो तपाईँको पोडकास्टबाट म नेपालका भिआइपीहरूलाई पनि रिक्वेस्ट गर्छु कि नेपालमा पनि यसको आवश्यकता छ। यहाँ पनि एयरपोर्टहरूमा अब बडा राम्रो के भएको छ भने भिआइपी च्याम्प अहिले चाहिँ भिआइपी एपार्टमेन्टहरू एयरपोर्टबाट हटाइराखेको छ, राम्रो छ।
जरुर हो नि,
किनभने सबै मान्छेले भिआइपीले दुःख पाओस् न, हेरोस् न एयरपोर्टमा कति ऊ चुपचाप गएर त्यही एसीमा बसेर कफी खाएर बस्ने, अनि बाँकी जनताले कसरी उभ्ने पनि ठाउँ हुँदैन एयरपोर्टमा।
हो नि,
प्लेन लेट भयो भने त्यो बस्ने ठाउँ हुँदैन, भुइँमा बस्नुपर्छ। त्यस कारणले भिआइपी हटाइरहेको छ त म बडो खुसी छु। र एउटा चाहिँ भिआइपीकै रुमलाई अब मेडिटेसन रुम बनाइदियो, जुन रुममा मान्छे गएर क्वाइटली बसोस्, बोल्न नपाओस् होइन।
सुन्दर सुन्दर
र नेताजीहरू गएपछि फेरि भाषण दिन थाल्नुहुन्छ, बोल्न नपाओस्, चुप लाएर बसोस् त्यहाँ होइन। VIP room should be converted into meditation room at every airport.
सुन्दर सुन्दर। ओके, अब अघि हामीले कुरा नै गऱ्यौँ, हजुरले पनि भन्नुभयो धेरै मान्छे आज ड्रग्स लिन्छ होइन, सुत्नको निद छैन। एउटा WHO को डाटा भन्दो रहेछ 75% अमेरिकनहरू किनेर ड्रग्स खान्छन्, अनि किनेरै निन्द्राका लागि 25% चाहिँ नकिनी लुकेर ड्रग्स खान्छन्।
किनेर
र त्यहाँ चाहिँ अहिले चाहिँ मतलब यो यसका लागि पैसा छुट्याइँदैछ होइन, संसार त्यतातिर छ। अनि जापानमा चाहिँ अहिले कोडोकुसी भन्ने एउटा शब्द प्रख्यात भइरहेको रहेछ, जहाँ चाहिँ त्यहाँका मान्छेहरू चाहिँ कोडोकुसी भनेको चाहिँ एक्लो मृत्यु, एक्लो मृत्यु भनेको ऊ कोठामा कतिखेर मर्छ थाहा छैन, 6 महिना वर्ष दिनपछि मतलब बिलहरू तिर्न छोडेपछि, फोनहरू उठ्न छोडेपछि, अनि झिँगा भन्केपछि बल्ल बाहिर थाहा हुने भनेको मान्छे सामाजिकै हुन छोड्यो।
एक्लै थाहै हुँदैन।
मोबाइलमा छ अनि मोबाइल भएपछि उसको जीवन एक्लो एक्लो एक्लै अनि एक्लै मर्ने। यो चाहिँ यो यति ठुलो समस्याको रूपमा लिँदैछ कि जापानले होइन। अब यो जापानको जस्तो अमेरिकाको जस्तो लाग्छ यो समस्या, तर हामी भोग्दैछौँ होइन। हामी सांस्कृतिक रूपमा ध्यान योगका होइन सामूहिक रूपमा भेला हुने चिजहरू हामीसँग टाढिँदैछन्, हामी एक्लो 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 हुँदैछौँ। अब मान्छेको यो एक्लिने मनस्थितिबाट होइन, एक्लो र एकान्तपन त फरक कुरा भयो नि त होइन। यो दुई कुराको भेद पनि मलाई थोरै बुझाइदिन्छु न। अनि मान्छेलाई त्यो अवस्थितिबाट होइन त्यो ह्याप्पिनेसमा अथवा सामूहिकतामा जस्तो योग ध्यानमा ल्याउनका लागि चाहिँ के पहल गर्न सकिन्छ?
बहुत ठुलो प्रश्न गर्नुभयो, ठुलो यो समस्या पनि छ। मान्छे विदेशमा बिल्कुल एकाकी भइसकेको छ। तपाईँले भन्नुभएको मरेपछि पनि महिनौपछि थाहा हुन्छ कि त्यो मऱ्यो होइन। घरमा एक्लै बस्छन् मान्छेहरू। तर यो नठान्नुहोस् कि यो विदेशको समस्या हो। हाम्रो के छ भने कुनै चिज पनि पहिला अमेरिकामा हुन्छ, त्यसपछि युरोपमा हुन्छ, त्यसपछि इन्डियामा हुन्छ, त्यसपछि नेपाल भित्रिन्छ होइन।
छिर्छ जसै हो नि।
जस्तो अब हेर्नुहोस् न, जिन प्यान्ट होइन, जिन प्यान्ट पहिला त यहाँ थिएन, आयो इन्डिया हुँदै आयो। अब सबैले जिन प्यान्ट लगाउनु पर्यो। अब जिन प्यान्ट लगाएर पुगेन, त्यसमा च्यात्नु पर्यो यहाँ। उनीहरूले च्यात्यो भनेपछि हामीले पनि च्यात्यो। अब हामी त चिसो ठाउँमा छौँ, इन्डिया जस्तो हावा लाग्यो भने ठिक हुने, यहाँ त हामी चिसो ठाउँमा छ, यहाँ त च्यातेपछि अनकम्फर्टेबल हुन्छ।
गर्मी होइन
तर होइन, यो फेसन हो। यो चाहिँ नच्यातेको जिन प्यान्ट लगाउँदाखेरि त ओल्ड तपाईँ पुरानोपन्थी मान्छे हुनुभयो। अब हेर्नुहोस् न, प्यान्टसम्म मान्छेले च्यातेर लगाउन थाल्यो। त्यस कारणले पश्चिममा भइरहेको सबै रोग आउनलाई टाइम मात्रै लाग्छ। त्यो पश्चिममा आयो भने बुझ्नुहोस् कि नेपालमा आइहाल्छ। त्यो युरोपबाट इन्डियामा आउँछ, इन्डियाबाट नेपालमा आउँछ।
नेपाल
एकाकीपन यहाँ पनि आउँछ। अहिलेसम्म त्यति आइसकेको छैन, तर बिस्तारै आउँछ।
हो।
र पश्चिममा त बडो दुःखदायी स्थिति छ, बडो दुःखदायी स्थिति। Everybody has become a loner, होइन। म विदेशमा शिविरहरू जाँदाखेरि मैले 3-4वटा केस देखेँ। रुसमा पनि देखेँ, एकजना जुन एपार्टमेन्टमा हाम्रो मलाई राखेको थियो, त्यो एपार्टमेन्ट एक बुढी बस्थे, त्यो बिचरा मरेको कति दिन भइसक्यो थियो, जब गनाउन थाल्यो अपार्टमेन्ट, गनाउन थाल्यो, अनि मान्छेले फोन गरे, अनि पुलिसले आएर ढोका फोडेपछि त बुढी त मरिसक्यो थियो, होइन। कोही छैन जहाँ हेर्नेवाला। र अमेरिकामा पनि यो हेरेँ मैले यस्तो केसहरू, त्यो मान्छे मरेपछि जस्तो तपाईँले भन्नुभयो महिनौपछि थाहा भयो उसको फोन उठेन या केही भएन भने। अब यो रोग चाहिँ बिस्तारै इन्डियामा पनि ठुलो ठुलो सहरमा आइसक्यो र अब इन्डियामा आएको चिज नेपालमा आउनमा टाइम लाग्दैन, हामी कहाँ पनि आउँछ। मान्छे एकाकी भइरहेछ, एकाकी भइरहेछ। अब एउटा भनौँ, पहिला हामी के भन्थ्यौँ भने एउटा बाउको 3-4वटा छोरा हुन्थ्यो, कमन थियो।
हो, सिम्पली।
आज अमेरिकामा उल्टो छ, एउटा छोराको 3-4वटा बाउ छ। उसको आमाले समय बदल्यो, हामी पनि त्यो समयअनुसार बदलिनु पर्यो। अब यो डाइभोर्स हुँदैन, रिम्यारेज गर्नु हुँदैन, यो जतिसुकै गराउँ, नेपालमा पनि 21% 22% डाइभोर्स हुन लाग्यो। एभ्री फिफ्थ म्यारेज चाहिँ डाइभोर्समा। यो कराएर डाइभोर्स गर्नु हुँदैन, सँगै बस्नुपर्छ। धार्मिक व्यक्तिहरूले भन्छन् नि, विवाह भनेको त परमात्माले रोजेको चिज हो, यो सब भन्दै जाओस्, डाइभोर्स बढ्दै जान्छ है।
किनभने अवस्थिति त्यस्तो भयो होइन, अवस्थिति त्यस्तो भयो,
अवस्थित यसमा विश्वमा युरोप देशमा एभरेज डाइभोर्स 50% छ, कुनै कुनै कन्ट्रीमा त 90%सम्म छ, पोर्तुगालमा 90%सम्म छ, होइन। र एकचोटि डाइभोर्स गर्ने मान्छेले फेरि फेरि डाइभोर्स गर्छ, अर्को फेरि बिहा गरेर फेरि डाइभोर्स गर्यो है।
फेरि बिहा गर्नु, फेरि डाइभोर्स।
यो चाहिँ विदेशीहरूको हो, हामी होइन, हामी कहाँ आउँदैन नभनौँ, हामी कहाँ आइसकेको मान्छे यहाँ गणना गर्दैन। 22% म्यारेज नेपालमा पनि डाइभोर्स हुन थालिसक्यो र अझ यो प्रत्येक वर्ष बढ्दै जान्छ होइन।
हो, छ, रिपोर्ट छ।
हाम्रो पर क्यापिटा इन्कम नबढोस् र पर क्यापिटा डाइभोर्स बढ्दै जान्छ, कसैले रोक्न सक्दैन। यो सब देखेर नि ओशोले जुन कम्युन लाइफको परिकल्पना गर्नुभयो, हामी सामाजिक प्राणी हो, एक्लै बस्दाखेरि हामीलाई तनाव हुन्छ, माया पाएन भने, फ्रेन्डसिप पाएन भने, गफ गरेन भने होइन।
हो,
अहिले घरमा परिवारमा पनि हेर्नुहोस्, यो मोबाइल कल्चर लिएर आयो भने बाबुआमा छोराछोरी छन् भने बेलुका आएपछि उसले आफ्नो मोबाइल चलाउँछ, उसले आफ्नो मोबाइल चलाउँछ, चार कुनामा चारजना बसेर आफ्नो फेसबुक हेरेर आए, आफ्नो काम हेरेर कुराकानी धेरै कम हुन्छ।
सही।
है। कहिलेकाहीँ त उसैबाट मेसेज दिन्छ आमालाई, आमा खाना कति बजी
यो
मोबाइलबाट मेसेज दिन्छ। त्यस्तै एउटा परिवारमा पनि मान्छे एकाकी हुँदै गइरहेको छ, एकाकी हुँदै गइरहेको छ।
हो, सही,
यसको सल्युसन तपाईँ तपोवनमा हेर्नुहोस्, तपोवन is solution. यहाँ कुन जातको, कुन धर्मको, कुन देशको मान्छे छ तपाईँ छुटाउन सक्नुहुन्न।
सुन्दर,
But we are a family, परिवार छौँ हामी होइन। कसैले सानो समस्या परे पनि हामी सबै दौडिन्छौँ त्यसको लागि होइन। र कोही यहाँ एक्लोपन त फिल गर्नै सक्दैन होइन।
कस्तो सुन्दर, कस्तो सुन्दर। खासमा मान्छेले चाहेको यो थियो नि त होइन, परिवार बनाएर।
यो भविष्य यसैको छ। कार्ल मार्क्सले पनि परिकल्पना गर्नुभएको थियो, कम्युनिजमको ही हो कम्युन होइन, सहजीवन, एकै ठाउँमा मान्छे बसोस् होइन।
हो,
उहाँको परिकल्पना के थियो? Everybody should work according to his ability र commune should provide everybody according to his need. बुढो मान्छेले काम त धेरै गर्न सक्दैन, उसको निड छ। त्यो कम्युन भएपछि उसले हेरेर everybody should work according to his ability and everybody should get according to his need. Karl मार्क्सको परिकल्पना थियो कम्युन लाइफ हुन्छ होइन, सम्पत्तिमाथि व्यक्तिको अधिकार हुँदैन।
तर त्यो चाहिँ पुरा भएन
कार्ल मार्क्स जानुभयो, लेनिन जानुभयो, स्टालिन जानुभयो, यो कम्युन कहीँ सक्सेसफुल हुन सकेन। सुरुमा रुसमा बन्यो होइन, रुसमा कम्युन, चिनमा पनि बन्यो। म फर्स्ट टाइम चाइना जाँदाखेरि मैले कम्युनहरू हेरेँ, कम्युनहरू थियो तर सबै फेल भयो।
है।
किनभने यो जुन परिकल्पना छ नि सहजीवन, कम्युनिजमको एउटा ठुलो कमजोरी छ, म बताउँछु। यो समाजवाद जुन हो एउटा आध्यात्मिक चिन्तन हो। समाजमा सबै मान्छेलाई राम्रोसँग हामी राख्न सकौँ र सम्पत्तिमाथि एकजनाको अधिकार नहोस्, होइन, यो एउटा आध्यात्मिक चिन्तन हो। तर साम्यवादले अध्यात्मलाई नकारेर यो चिन्तन ल्याउन चाहन्छ। त्यस कारणले कम्युनिजम हेज फेल एभ्रिवेयर, कहीँ पनि सक्सेसफुल भएन। कम्युनहरू बन्यो। म रुस जब पहिलोचोटि चाइना गएँ, कम्युन थियो त्यो बेला, माओसेतुङको पाला थियो, कम्युनहरू थियो, मान्छे थिए। अहिले सबै कम्युन चाइनामा टुट्यो। अहिले सबभन्दा आर्थिक डिस्प्यारिटी हेर्नुहुन्छ भने त चिनमा छ।
सबभन्दा बढी पुँजीवाद।
दुनियाँका सबभन्दा धनाढ्य व्यक्ति पनि चिनमा छन्, सबभन्दा गरिब मान्छे पनि चिनमा।
सही हो, एकदम
खोइ कहाँ छ कम्युनिजम? पार्टीको मेनिफेस्टोमा मात्रै लेखा छ, होइन? ओशोले परिकल्पना के गर्नुभयो भने कम्युनिटी लिभिङ, जुन कार्ल मार्क्सको पनि कल्पना थियो, तर एउटा म फेरि तपाईँको पोडकास्टबाट भन्न चाहन्छु मेरो समाजवादी साम्यवादी मित्रहरूलाई कि समाजवाद र साम्यवादको चिन्तन बिना अध्यात्म सक्सेसफुल हुनै सक्दैन,
सुन्दर। यो ठुलो स्टेटमेन्ट
सम्भव छैन। देखेर पनि सिक्नुहुन्न।
हो।
रुसमा फेल भयो, होइन? एक टाइम त आधा वर्ल्ड यो त कम्युनिस्ट भइसक्यो, पोल्यान्ड सोल्यान्ड चेकोस्लोभाकिया सबै भइसक्यो, अब कहाँ कहाँ गयो त्यो, होइन?
पहिले हो,
र जहाँ साम्यवाद छ त्यहाँ पनि पुँजीवाद, त्योभन्दा भन्नले साम्यवाद हो, चाइनाभन्दा पुँजीवादी राष्ट्र कुन होला?
संसारमै छैन।
पुँजीलाई स्वागत गर्छ दुनियाँको कोही मान्छेले पैसा लगाउनु जस्तो चाइनाले कस्तो स्वागत गर्छ, होइन? तुरन्तै गर्छ। प्योर क्यापिटल, प्योर चाहिँ व्यापार उन्मुख कोही कन्ट्री छ भने ऊ चिन छ अहिले, होइन? साम्यवाद फेल हो म त भन्छु। अब अहिले पुराना चिजलाई बिर्सिनलाई अलिक टाइम लाग्छ, मान्छेहरूलाई मान्नलाई टाइम लाग्छ। तर जुन अब हेर्नुहोस् त, हामी कम्युनमा बस्छौँ, हामी धार्मिक व्यक्ति छौँ, हामी कम्युनमा बस्छौँ। यहाँ साम्यवादी नेताहरू प्यालेसमा दरबार बनाएर बस्नुहुन्छ। को कम्युनिस्ट हो? हामी पक्का कम्युनिस्ट हो, हामी हुने।
सही हो।
र यो जग्गाको लालपुर्जा हाम्रो नाउँमा चाहिँ हामी यसको मालिक होइन, सार्वजनिक सम्पत्ति हो, होइन?
सुन्दर।
ओशोले यो परिकल्पना गर्नुभएको थियो कि अब कम्युन लाइफहरू डेभलप हुनुपर्छ, एक विचारधाराका व्यक्तिहरू एक ठाउँमा बस्छन्, होइन? र उनीहरूको जसरी हामीले त यो नमुना हो नेपालमा, अहिले हाम्रो नेपालमा 6वटा कम्युन सक्सेसफुल भइरहेछ, जसको जहाँ न जातिको भेद छ, न भाषाको भेद छ, होइन, न व्यक्तिगत सम्पत्ति कसैको छ, कसैको व्यक्तिगत सम्पत्ति छ, सार्वजनिक सम्पत्तिमा हामी बसिरहेका छौँ र हामी जतिको आनन्दित को छ अहिले? त्यसै यो भविष्यको जुन दर्शन हो त्यसमा यो एक्लोपन दूर गर्नलाई पनि पश्चिममा पनि म गएर यो बताउँछु, कम्युनिटी लेभल डेभलप गरौँ, होइन? Like minded peoples will live together. राइटर्सहरू हुनुहुन्छ, म्युजिसियनहरू हुनुहुन्छ, होइन? एक एक विचारधाराका मान्छेहरू एक ठाउँमा बसौँ, होइन? अब यहाँ हामी प्रत्येक दिन लगभग 150 जनाको खाना पाक्छ, लगभग, कहिले बढी हुन्छ कहिले अलिक घटी होला, लगभग 150 जनाको 3 छाक खाना पाक्छ। अब यो 150 जनाको फ्यामिलीमा मान्नु हो भने त 75 फ्यामिली हुन्थ्यो, कति 75 जनाले खाना पकाउनु पर्थ्यो, होइन?
यहाँ एक दुईजनाले पकाउँदा हुन्थ्यो।
यहाँ 3-4 जनाले खाना पकाउँछ, हामी सबै आनन्दसँग खान्छौँ।
सुन्दर सुन्दर।
कति टाइमको सेभिङ हो, एनर्जीको सेभिङ कति भयो, होइन? एनर्जीको सेभिङ हो। र सँगै बसेर खाँदाखेरि जुन आनन्द आउँछ, त्यो एक्लै मोबाइल चलाएर खाँदाखेरि त्यो आनन्द आउँदैन, होइन? त्यस कारणले कम्युन लाइफ जुन हो, ओशोले देख्नु भएको, त्यसरी बनाउनु भयो। अहिले हामी नेपालमा 6वटा कम्युन सक्सेसफुल चलाइराखेका छौँ, 2वटा कम्युन अहिले भर्खर नयाँ सुरु गर्दैछौँ, 8वटा कम्युन हुन्छ। त्यसमा यो एक्जाम्पल हो भविष्यको समाज कस्तो हुनुपर्छ, होइन? यहाँ तपाईँले छुटाउन सक्नुहुन्न को मान्छे बाहुन हो, को जुन जाति हो छुटाउन सक्नुहुन्न, र धर्म छुटाउन सक्नुहुन्छ, छुटाउन सक्नुहुन्न।
कस्तो
यहाँ क्रिस्चियन पनि आउँछन्, पार्सी पनि आउँछन्, सबै आउँछन्, छुटाउनै तपाईँ सक्नुहुन्न, होइन? न एडुकेसन छुटाउन सक्नुहुन्छ, न उसको आर्थिक स्थिति छुटाउन सक्नुहुन्छ।
कस्तो सुन्दर।
We live the same, we eat the same food, होइन? सँगै नाच्छौँ, एकै थरीको लुगा सबैले लगाएको छ। यो हो भविष्यको मानचित्र।
यदि लोनलिनेस हटाउनु छ भने we have to create commune. मलाई त भगवान्सँग मेरो प्रार्थना छ, सद्बुद्धि दियो नेपालमा मान्छेहरूलाई। 8वटा कम्युन अहिले जनकपुरमा ठुलो कम्युन हामी बनाउँदैछौँ, अहिले दमौलीमा ठुलो कम्युन बनाउँदैछौँ। 8वटा हुन्छ, तपोवनको जोडेको कम्युन 8वटा हुन्छ। हामी के चाहन्छौँ 75 जिल्लामा एक एउटा कम्युन बनोस् र मान्छे people can live without private property.
सुन्दर
यहाँ धेरै हामीहरू त खैर अब प्रोफेसनमा थिएँ, इन्जिनियरिङ गरेँ 40-50 वर्ष इन्जिनियरिङ, 40 वर्ष जति इन्जिनियरिङ गरेँ। त्यस कारणले हाम्रो त ब्याङ्कमा अलिकति पैसा छ। त यहाँ जुन मान्छे कामहरू गरिरहेका छन् उसको त ब्याङ्कमा खातै खोलेको छैन कहिले, त ह्याप्पी छौ। यो खाता खोल्न पनि बडा समस्या छ, कहिले डेट ल्याप्स गर्यो, कहिले चाहिँ ब्याज, होइन? किन जब सेम खाना छ, सेम लगाउनु छ, ब्याङ्कमा किन पैसा राख्ने?
सुन्दर। मसँग यहाँनिर जिज्ञासा छ, जस्तो आज त मान्छेको दौडधुप यत्रो छ के होइन, मतलब not only मतलब जग्गा घर जोड्नलाई मात्रै भएन होइन, सामाजिक सञ्जालमा I'm doing best भन्नका लागि पनि मान्छेको दौडधुप साह्रै ठुलो छ होइन। यस्तो कुदाकुदमा, यस्तो प्रतिस्पर्धी दिमाग, यस्तो प्रतिस्पर्धी मान्छेको हर चिजको बेला कसरी मान्छेलाई यो कम्युनमा लिएर आउने त, के छ हजुरहरूको प्लान?
होइन? यो किन हुन्छ भने मैले बिन्ती गरेँ नि, रुसमा कम्युनहरू धेरै थिए होइन, चाइनामा कम्युनहरू धेरै थिए, सबै फेल भए। रुसमा म गएर कम्युनको कथाहरू सुने भने यति दर्दनाक कथा छ, मान्छेहरूले बताउँथे, they were not commune, they are jail, prison house. तपाईँ त्यहाँबाट बाहिर निस्किन सक्नुहुन्न होइन, यति बजे गएर सबैको जुन रुटिन छ यति बजे गएर चाहिँ तपाईँले खेतमा काम गर्नुपर्छ, यति बजे आएर खानुपर्छ। फ्रिडम, व्यक्तिगत स्वतन्त्रता बिल्कुलै थिएन, नियम बढी थिए।
नियममा थियो त्यहाँ।
र मैले फेरि भने यो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, जो समाजवादको जडोमा यही हो, सबैको कल्याण हो, सर्वे भवन्तु सुखिनः सर्वे भवन्तु निरामया, होइन, कसैलाई दुःख नहोस्, सबै आनन्दित होस्। यो त आध्यात्म नभइकन यो सम्भव छैन, यो बुझ्नु पर्यो साम्यवादी मित्रहरूले।
सुन्दर
अब रुसमा फेल भइसक्यो, तपाईँ नेपालमा ल्याउन कोसिस गरिराख्नु भएको छ।
सुन्दर,
चेकोस्लोभाकिया फेल भयो, युगोस्लाभियामा फेल भयो, पोल्यान्डमा फेल भयो, आदि युरोप त कम्युनिस्ट थियो, सबै ठाउँमा फेल भयो भने बुझ्नु पर्यो किन फेल भयो। किन फेल भयो भने बिना आध्यात्मको, म एकदमै फेरि भन्छु, बिना आध्यात्मको समाजवाद साम्यवाद आउनै सक्दैन।
त्यहाँ स्वतन्त्रता थिएन।
यो आध्यात्मिक चिन्तन हो कि सबै मान्छे मिलेर बसौँ, सबै मान्छे मिलेर खाउँ, एउटै। त्यसको लागि ओशो पढ्नुपर्छ र तपोवनमा आएर सिक्नुपर्छ। त्यो कार्ल मार्क्स पढेर हुँदैन त्यो।
ओके, अब थोरै जस्तो अब ध्यान हामीले होइन भनिहाल्यौँ, मान्छेलाई जिज्ञासा छ के त ओशो तपोवन गएर चाहिँ म शान्त भइहाल्छु होइन भन्ने प्रश्न छ, जो आइपुग्नु भएको छैन उहाँहरूलाई, आउनुभएकोहरूले नै महसुस गरिहाल्नुहुन्छ होइन। यो ध्यान र मनको सम्बन्ध बुझाइदिनु न, के गर्छ ध्यानले र यस्तो कुदिरहेको मनलाई रोक्छ?
हेर्नुहोस्, पहिला त यो बुझ्नु पर्यो, अहिले मनै महत्त्वपूर्ण भइसकेको छ। सारा चिज मनको अनुसार, खाना पनि मन अनुसार, शरीर अनुसार होइन। शरीरको लागि जुन आवश्यक छ त्यो होइन, जिब्रालाई जुन मन अनुसार खाना होइन, लुगा फटा सबै मन अनुसार। तीन हाम्रो तल छ, राम्रोसँग बुझौँ। पहिलो तल बडी हो, एकदम सही हो, पञ्चतत्वले बन्या हो, यसको एउटा लिमिटेड आयु छ होइन। यसपछि दोस्रो हो हाम्रो मन हो, माइन्ड। त्यो चाहिँ विचारले बन्या हो। हामीले जुन पढाया हौँ या हाम्रो दादा हजुर बुवाहरूले जुन सिकाउनु भएको छ, या समाजमा जुन पोडकास्टबाट तपाईँहरूले सिकाइराख्नु भएको छ, त्यसमा पनि मन बनिरहेछ मान्छेको न्युजबाट होइन, मन फ्रेम भइरहेको छ।
हो हो हो, सही,
यो समाजले दिएको हो, स्कुलमा कलेजमा परिवारले जुन दियो, यो माइन्ड हो होइन। एउटा तेस्रो तल हो हाम्रो, जसलाई हामी आत्मा भन्छौँ होइन, सोल, जो मर्दैन होइन। तपाईँले पनि आफ्नो पोडकास्टमा त्यसमा निकाल्नु भएको छ नि, एउटा तत्त्व त छ नि जो मर्दैन, त्यो कुन तत्त्व हो?
कन्सियस, ओके,
शरीर त मर्छ, त्यो नमर्ने तत्त्व जुन हो आत्मा, होइन, त्यसको हाम्रो भित्रै छ, यही शरीरभित्र हाम्रो भित्रै छ त्यो आत्मा।
Consciousness.
तर हामी दुईटामा अल्झिराखेका छौँ, शरीरमा र मनमा। आत्माको हामीलाई यादै छैन, हामीले ध्यानै दिँदैन, होइन। यो पनि हामीसँग छ नि, यही त जन्म लिएर आएको हो, मरेपछि यो सबै चोला छुट्छ, त्यो आत्मा त मर्दैन, त्यो त जान्छ, अर्को चोला खोज्न जान्छ। यो जो तेस्रो तत्त्व हो आत्मा, जबसम्म त्यसको हाम्रो अनुभूति हुन्, त्यसको झलक मात्रै पाउन साथ आनन्द आउन थाल्छ। भने इनवार्ड जर्नी तपाईँ जब गर्नुभयो, इनवार्ड जर्नी मतलब शरीरलाई एकछिन शान्त गर्नुभयो, मनलाई 15 मिनटको लागि भए पनि चुप गर्नुभयो, साइलेन्ट गर्नुभयो। Otherwise mind is always chattering, केही न केही बोलिराखेकै हुन्छ, होइन। मनलाई शान्त गर्ने कलाको नामै ध्यान हो। धेरै दिनको लागि म भन्दिनँ, 15 मिनटको लागि हामी कहाँ आउनुहोस्, 15 मिनटको लागि शरीरलाई एक आसनमा स्थिर राख्नुहोस् र मनलाई हामी अनेक टेक्निकबाट मनलाई पनि शान्त गर्दैछौँ। 15 मिनट मन शान्त हुन साथ तपाईँको भित्र आनन्दको झरना बग्न थाल्छ। त्यसै त्यो ध्यानको जुन सुख हो नि, जब ध्यानको सुखमा के भनौँ, when your mind is silent, mind is as a misery creating factory. 24 घन्टा तपाईँलाई अल्झाइराखेको छ, केही न केही कुरा सोचिराख्नु भएको छ, होइन। तपाईँ यहाँ जति मान्छे हुनुहुन्छ बसिराख्नु भएको छ, यहाँ मन यहाँ छैन, मन कसैको कहाँ छ, कसैको कहाँ छ, अनेक दिशामा मन दौडिराखेको हुन्छ। यो मनलाई साइलेन्ट गरिदिनु, होइन। साइलेन्ट हुनासाथ यो मनैमा आत्मा झलक्न थाल्छ र आत्माको जो दर्शन हो, वेन म फेरि एकचोटि दोहोऱ्याउँछु, when your body is relaxed and your mind is silent, you are in paradise.
Please.
वही स्वर्ग हो। जब मन शान्त छ र शरीर एक आसनमा बसेको छ, आनन्द झर्न लाग्छ। त्यसलाई चिनमा, जापानमा सतोरी भन्छ। Satori means the stage where your mind is silent, होइन। सामान्यतः मनमा एक घन्टामा 2000 देखि 3000 विचार चल्छन्। साइकोलोजिस्टहरूले अहिले नापिसकेका छ। सामान्य स्थितिमा 2000देखि 3000 विचार तरङ्ग तपाईँको मनमा दौड्छ। कहाँ कहाँ मन पुगिराखेको हुन्छ, कहाँ कहाँ दौडिराखेको होइन। यो मनलाई एक आसनमा राखिदिनु, शान्त गरेर चुप राखिदिनु। मन शान्त हुन साथ तपाईँले आनन्दको लागि केही गर्ने न पैसा चाहिन्छ, न ठुलो घर किन्नुपर्छ, न ठुलो गाडी किन्नुपर्छ, केही पनि चाहिँदैन। You make your mind silent and you are in paradise. यसमा विश्वास छैन भने यहाँ आएर हेर्नु, हाम्रा सन्यासीहरू किन यति ह्याप्पी छन्, होइन? किनभने यिनीहरू बिचबिचमा ध्यान गर्छन्, कुण्डली गरेपछि नाच्छन्, अरू क्रियाहरू गर्छन्, अनि लास्टमा 15 मिनट जब पल्टिन्छन् माइन्ड साइलेन्ट हुन्छ, there is no desire and they are in paradise. त्यसपछि त्यो स्थिति जब मन जब शान्त हुन्छ, त्यही बेला हामीलाई आत्माको झलक मिल्छ। आत्मा भन्ने कुरालाई पनि हामीले धर्ममा मात्रै पढ्छौँ, गीतामा पढ्छौँ, होइन? आत्मा कहिले मर्दैन, आगोले बाल्न सक्दैन, पानीले सुकाउन सक्दैन, गीताको श्लोक हामीले पढे पानीले भिजाउन सक्दैन भनी पढिरहेको छौँ। आत्मा हो के? कतिजनालाई आत्माको अनुभव छ भन्नुहोस् त? छैन। We are engaging body and mind, र बडी एन्ड माइन्डमा पनि बडीलाई जति महत्त्व दिनुपर्ने त्यो छैन। 90% एनर्जी यसले खाइराखेको छ। र यसैको पछाडि यसले कोका कोला भन्छ भने कोका कोला खानु पर्यो, कफी भन्छ भने कफी खानु पर्यो, दारू रक्सी खानु पर्यो रक्सी खानु, यसले जे माग्छ त्यो दिनु पर्यो, होइन? चाहे त्यो शरीरको लागि ठिक होस् या नहोस्। We are slave of our own mind. The moment you become master of your mind, you are in paradise.
Yes.
यो मन जुन हो एक बायो कम्प्युटर हो। तपाईँले यसलाई चलाउन जान्नुभयो, तपाईँको अनुसार यो चल्यो भने तपाईँ स्वर्गमा हुनुहुन्छ, यसको अनुसार तपाईँ चल्नुहुन्छ, त्यस कारणले सारा संसार नरकमा छ।
सुन्दर। भनेको यो ओशो तपोवन यस्तो ठाउँ जहाँ माइन्डलाई माइन्डलेस बनाएर आत्मासम्मको साइलेन्स बनाएर।
साइलेन्ट माइन्ड फ्याकल्टी छ, यसलाई मनलाई मार्न हामी भन्दैनौँ।
ओके ओके
मनबाट धेरै राम्रो चिन्तनहरू गर्न सकिन्छ। मन होइन, मन फ्याकल्टी हो, यसको उपयोग गर्नुपर्छ। तर 24 जस्तो सपोज न, म यहाँ बसिराखेको छु, मैले यसो यसो खुट्टा हलाइराखेँ भने त्यो त रोग हो नि।
तपाईँसँग कुरा गरिराखेको छु भने यो किन, यो त शान्त हुनु पर्यो। त्यसै कारणले मन जब हामी कुरा गरिराखेका छौँ, यो बिचमा यदि मेरो मन चलिराखेको छ भने त्यो खुट्टा चले जस्तै हो, त्यसको त आवश्यकता थिएन।
सही,
When you don't need your mind, it should be on rest. जब तपाईँ नचाहिँदा पनि तपाईँको मनमा विचार खेलिराखेको छ भने त्यो एक प्रकारको मानसिक रोग हो। मन यस्तो हुनुपर्छ, जब म चाहन्छु यो एक्टिभली मलाई सपोर्ट गरोस्, जब म चाहदिनँ त्यो बेला यो चाहिँ सिनेमाको कुरा, दुबईको कुरा होइन, को ओलीजी किन जित्नु हो, किन हारे, यस्तो कुरा सोध्न थाल्यो भने यो बुझ्नुहोस् कि तपाईँको मन चाहिँ तपाईँको बसमा छैन, तपाईँ मनको बसमा हुनुहुन्छ।
त्यतिखेर मात्रै चलाउन सक्ने। सुन्दर। अब त्यो गराउनका लागि चाहिँ यहाँ के गर्नुहुन्छ, के हुन्छ र यहाँ होइन त्यो प्राप्त हुन्छ, के गर्नु?
एकदम सहज छ, नेचुरल लाइफ लिड गर्नुहोस्। लाइफ हाम्रो धेरै धेरै अननेचुरल हुन थाल्यो। फुडबाटै सुरु गरौँ न, हाम्रो जो खानापिना छ त्यो यति अननेचुरल छ होइन।
ओके,
नेचरले जो प्रड्युस गरेको छ काँचो, हाम्रो फुडमा 1/3 पोर्सन हामीले काँचो खानुपर्छ, काँक्रो, मुला, फ्रुट्स होइन। र बाँकी जो 2/3 छ, 1/3 त गड मेड फुडलाई म 3 भागमा बाँड्छु। एउटा गड मेड जो परमात्माले बनाएको डाइरेक्ट छ, जसलाई कुक गर्नु पर्दैन, सलाद छ, फलफुल छ होइन, डाइरेक्ट छ, त्यो गड मेड फुड। अर्को छ होममेड फुड, जो तपाईँले बनाउनुहुन्छ आफ्नो घरमा होइन, घरमा जो बन्छ होममेड फुड।
खाना, ओके,
तेस्रो छ फ्याक्ट्री मेड फुड, जो प्याकेजमा आउँछ होइन, अनेक थरीको लेबल लागेको हुन्छ त्यसमा, अनेक थरीको विज्ञापन त्यसको छ होइन। कोका कोला नखाइकन त च्यान हुँदै हुँदैन, लिम्का पिउनै पर्छ। यो जुन प्रचार छ यत्रो है, कत्रो विज्ञापन थियो, यो तपाईँको शरीरको लागि एकदम अनावश्यक चिज हो होइन।
हो, कत्रो विज्ञापन छ।
त्यो फ्याक्ट्री मेड फुड जो पनि हो, त्यो मेसिनले बनाएको हो, प्याकिङ गरे हो, त्यसमा टेस्टको लागि अनेक चिज राख्छ, कलरको लागि, तपाईँको आँखामा राम्रो लागोस् तर जिब्रामा राम्रो लागोस्, त्यसपछि तपाईँले त्यसले जेसुकै बिगारोस्। यो फ्याक्ट्री मेड फुड जुन हाम्रो हेबिट छ, यसलाई एकदम मिनिमम गर्नुपर्छ। कहिलेकाहीँ यात्रामा अब तपाईँ होममेड फुड पाउनुहुन्न भने बिस्कुट खानु पर्ला, केही खानु पर्ला, त्यो अर्कै कुरा हो, but it should be minimum. Homemade food मेरो फर्मुला मान्नु हो भने 33% गड मेड फुड हुनुपर्छ, काँचो मुला काँक्रो जे छ, गरिबले पनि खान सक्छ त्यो मुला काँक्रो त धेरै महँगो होइन नि, त्यो पनि त्यतिकै फाइदा गर्छ है।
हो,
33% 1/3 should be God made and rest अब 66% बच्यो होइन, 60% should be home made.
Okay.
6% तपाईँ जिब्राको लागि कहिलेकाहीँ बिस्कुट सिस्कुट लालमोहन सलमोहन खानुहोस्, त्यो म रोक्दिनँ, त्यो जिब्राको लागि पनि, but that should be minimum 5% हुनुपर्छ त्यो। अहिले के भइरहेछ, उल्टो भइरहेछ। अमेरिका इङ्ल्यान्डमा जानुभयो भने त सबै फ्याक्ट्री मेड फुड खान्छ, घरमा पकाउँदै पकाउँदैन।
कतिको प्रश्न पनि हुन्छ कि अब युरोप अमेरिकातिर त सबै त त्यस्तै फुड खान्छन् त, बिरामी छन् तिनीहरू चाहिँ उयो भएको छन् भन्नुहुन्छ कि कतिले।
तर यो पनि भन्नुहोस् न, अमेरिकामा अहिले अमेरिकाको डाटाहरू हेर्नुहोस् न, मसँग क्यानाडाको डाटा छ अहिले। क्यानाडामा every second woman has a breast cancer, every fourth man has a उसको प्रोस्टेट क्यान्सर। हरेक 4 जनामा एकजनालाई प्रोस्टेट क्यान्सर छ, हरेक 2 जना महिलामा एकजनालाई ब्रेस्ट क्यान्सर। यो चाहिँ कोका कोला र पिज्जाको अब कारणले हो, किनभने सबै होम ऊ खाने, विदेशमा त फुर्सद पनि छैन, बनाउनु पनि चाहँदैन।
हो, फ्याक्ट्रीमा
घरबाट आयो, डिपार्टमेन्ट स्टोरमा पस्यो, हामी पनि अमेरिका इङ्ल्यान्डमा हेरेर जे जे कुरा राम्रो देख्नमा लाग्छ, कलर राम्रो छ होइन, किन्यो।
त्यो निकालेर खायो होइन।
त्यो समोसाहरू, मेरै एउटा सन्यासी हुनुहुन्छ, उहाँको समोसा फ्याक्ट्री छ न्युयोर्कमा होइन। त्यो समोसाको मैले हेरेँ, उहाँको एक्सपायरी डेट 6 महिना हुन्छ, 6 मन्थ।
अब समस्याको
किनभने समोसा किनेर ल्याए, पहिला त्यसलाई फ्रिजमा राख्यो, लेखेकै हुन्छ यसलाई फ्रिजमा राख, जब खानु मन लाग्यो भने त्यसलाई निकालेर फेरि उसमा के भन्छ त्यो तताउनेलाई ओभन, ए माइक्रो माइक्रोमा राख, फ्रिजबाट माइक्रो, माइक्रोबाट पेट, यसरी यात्रा हुन्छ फुडको।
एफसिएफ ग्यासहरू मात्र
अनि समोसाको पनि उहाँले पनि बनाउनु लेखेको हुन्छ, एक्सपायरी डेट चाहिँ 6 महिना छ। रोटीहरू अमेरिकामा मैले हेरेँ, यो कहाँबाट आउँछ बनेर भने मोटो मोटो रोटीहरू अफगानिस्तानबाट, इरानबाट, मुस्लिम रोटी यत्रो मोटो, त्यसको एक्सपायरी डेट 1 वर्ष छ। त्यो पहिला फ्रिजमा बस्छ, खाने बेला चाहिँ त्यो ओभनमा जान्छ, त्यसपछि तपाईँको बडीमा जान्छ, होइन। अब यो फ्याक्ट्री मेड जुन फुड हो, यसले क्यान्सर ल्याइरहेछ। आज अमेरिकामा क्यान्सर भयो त रुगाखोकी भइसक्यो, नेपालमा पनि बढिरहेछ। पहिला जब हामी बच्चा थिए क्यान्सरको नामै सुनेको थिएन। कसैले क्यान्सर भयो त गाउँभरि हल्ला हुन्थ्यो, उहाँलाई क्यान्सर। अहिले हेर्नुहोस् त क्यान्सर कति कति कमन भयो, हामी कहाँ पनि आइसक्यो। र हामी कहाँ भन्दा अहिले अमेरिका, इङ्ल्यान्डमा क्यान्सर, युरोपमा, क्यानाडामा क्यान्सर चाहिँ घर घरमा छ। मैले बताइहालेँ क्यानाडाको डाटा मसँग छ, every second woman has a breast cancer.
है।
किनभने यो फ्याक्ट्री मेड फुड,
खाना भयो, अर्को के गर्न सकिन्छ?
फ्याक्ट्री होम, मैले भने गड मेड फुड जति बढी खान सकिन्छ खानुहोस्, त्यसले बिगार गर्दैन। होम मेड फुड जति खानुहोस् त्यसले बिगार गर्दैन। फ्याक्ट्री मेड फुड मतलब जो लेभलमा बन्द प्याक फुड छ नि, या बोतल ड्रिङ्क या प्याकेट फुड, त्यो चाहिँ 5% भन्दा बढी नखानुहोस्। 5% किनभने कहिलेकाहीँ यात्रा हुन्छ, यो स्वाद लिनुपर्छ, ठिक छ, हामीहरू कुनै आनन्दको विरोधी होइन, but it should not become your main food हुनु सक्दैन। Bottle drink, all bottle drinks are dangerous. रक्सी मात्रै होइन, प्लास्टिकका बोतलमा आएको जुन पानी छ नि, अहिले त्यो पनि रिसर्च भइसक्यो। अनि मिनरल वाटर जुन हामी पिउँछौँ, विदेशमा यसमा ठुलो रिसर्च भइसक्यो। अधिकांश मान्छेको त्यो प्लास्टिकहरू फेफ्रामा, छातीमा जमिसक्यो। किनभने बोतल प्लास्टिकमा हामी पानी राख्छौँ, त्यो त ट्रकमा आउँछ, घाममा हुन्छ, होइन? त्यो आउनुभन्दा अगाडि त अनेक ठाउँबाट ट्राभल गर्छ, अनेक ठाउँमा थुपारिन्छ, स्टोरमा जान्छ, लास्टमा तपाईँको फ्रिजमा जान्छ।
त्यसको पोस्चर
फ्रिजमा जानुभन्दा कहाँ कहाँ घुमे आउँछ, होइन? त्यस कारणले अहिले रिसर्च के भएको छ भने मिनरल वाटर जुन बोतल ड्रिङ्क छ नि, that is very dangerous. त्यसले शरीरमा एकदम सानो सानो कण चाहिँ प्लास्टिकको बनाइराखेको छ, जो देखिँदैन आँखाले, र त्यसले क्यान्सर अरू रोगहरू निकालिराखेको छ। पानी पनि नेचुरल पिउनुहोस्। अब अहिलेको समय यस्तो छ कि मान्छे चाहिँ बोतल ड्रिङ्क नभएको मान्छे त हामी जेन्टलम्यानै मान्दैनौँ, होइन? धाराको पानी खाने।
ऊ त अब सभ्यै भएन नि, होइन?
त्यो अननेचुरल लाइफ स्टाइल जुन छ, यसलाई nature, return to the nature. परमात्माले जो दुनियाँ बनाएछ सुन्दर दुनियाँ हो। हामीले फ्याक्ट्रीको खाना बनाएर, factory is for other thing, गाडीको लागि फ्याक्ट्री ठिक छ, होम एप्लायन्सको लागि फ्याक्ट्री ठिक छ, फुडको लागि चाहिँ किचन is our factory. र किचन तपाईँको राम्रो भयो भने that is your hospital, that is your औषधालय।
है,
भान्सा नै औषधालय छ। हाम्रो भान्सामा यति थरीको मसला छ हेर्नुहोस्, त्यो सबै औषधि हो। विदेशमा यति मसला छैन, जिरा, मरिच अनि हिङ सबै रोगका औषधिहरू नि यिनीहरू। आयुर्वेदमा हिङ चाहिँ ठुलो औषधि हो, मरिच ठुलो औषधि हो, अदुवा ठुलो औषधि हो, लसुन ठुलो औषधि हो। त्यस कारणले हाम्रो किचन नै औषधालय हो। होममेड फुड र गड मेड फुडमा आयो भने हाम्रो स्वास्थ्य ठिक रहन्छ।
ओके, स्वास्थ्यको कुरा रह्यो। अब मान्छेलाई ध्यानमा ल्याउन चाहिँ के के प्रयास गर्न सकिन्छ?
ध्यानमा ल्याउनलाई बडो गाह्रो छ, तपाईँले नि ल्याउन सकिरहेको छैन। मैले जोक गरेँ, सिरियसली जोक गर्ने मानिस हो, सिरियसली नलिनु होला।
ठिक छ गुरु।
गाह्रो के छ भने व्यक्तिलाई नि what I am missing बोधै छैन। ध्यान गरेपछि तपाईँलाई बोध हुन्छ कि कस्तो ब्लिस छ मेडिटेसनमा, कस्तो आनन्द छ जो हामी मिस गरिरहेको। त्यो पैसाले दिन सक्दैन, त्यो भौतिक सुविधाले दिनै सक्दैन। जुन ब्रह्मानन्द जसलाई भन्छ नि हामी, ब्रह्मानन्द के हो? जुन बेला हाम्रो शरीर शान्त हुन्छ र मनमा कसैप्रति कुनै विकार हुँदैन, कसैप्रति कुनै क्रोध हुँदैन, ईर्ष्या हुँदैन, लोभ हुँदैन, मन शान्त हुन्छ। We become God. थोरै प्रत्येक दिन ध्यान गरेपछि 15 मिनटको लागि म परमात्मै बन्छु। कुण्डली गएर जो म पल्टिन्छु नि, होइन, 15 मिनटको लागि हामी युनिभर्सल किङ भन्नुहोस् या परमात्मा भन्नुहोस्, त्यति सुखी मान्छे खोज्नै मुस्किल छ। यो मान्छेलाई यो थाहा छैन what they are missing, होइन।
मलाई केले रोक्छ मान्छेलाई?
एकचोटि ध्यानको आनन्द आएपछि ध्यान जति हाम्रा यहाँ गुरुभाइहरू बस्नु भएको छ, यिनीहरूलाई ध्यान छोडाएर त हेर्नुहोस् त, भन्नुहोस् त ध्यान नगर भनेर, छोड्नै सक्दैन यिनीहरू। यो स्वाद पाइसके, यो स्वाद हो आत्माको झलक मिल्छ, परमात्माको झलक मिल्छ। जब हामी शान्त हुन्छौँ, शरीर स्थिर हुन्छ र मन साइलेन्ट हुन्छ। That stage is so blissful. हामी बार बार भन्छौँ, जो संसारमा मान्छेले सुख खोजिराखेको छ त्यसको खजाना हाम्रै भित्रै छ, बाहिर खोज्नै पर्दैन। कस्तुरी कुण्डल बसे कवीरले भन्नु, आनन्द हाम्रो भित्रै छ, बाहिर छैन। बाहिर आनन्दको एडभर्टाइजमेन्ट साइनबोर्ड मात्रै छ। यहाँ आनन्द छ भनेर सिनेमा हलमा, दोहोरी साँझमा, बारमा, रेस्टुरेन्टमा आनन्दको साइनबोर्ड छ, त्यहाँ आनन्द छैन, होइन। आनन्द हाम्रो भित्रै छ। यो भित्र जाने र भित्र जाने कला एकदम सजिलो छ, गाह्रो छैन। सिर्फ बाहिर जान छोडिदिनुहोस्, मनले बाहिर जान छोडिदिनुहोस्, तपाईँ भित्र त तपाईँ हुनुहुन्छ, अहिले पनि भित्रै हुनुहुन्छ नि, तर मनले त्यो दौडाइराखेको छ बाहिर। So the moment you understand it that mind is the factory, misery creating factory, यो मनलाई हामीले शान्त गर्नुपर्छ। 24 घन्टा हुँदैन, म मान्छु, तर दिनभरमा दुईचोटि 15-15 मिनटको त शान्त होस् न। यो 15 मिनटमा यति आनन्द आउँछ। मान्छेले जानेको सबभन्दा ठुलो आनन्द भोजनको र सेक्सको हो, तर ध्यानको जुन आनन्द हो नि, त्यो सेक्सको आनन्दको 100 टाइम्स बढी। त्यहाँ सेक्समा त you lose something and you get pleasure for a fraction of a minute, होइन, अनि लुज समथिङ। ध्यानमा जुन आनन्द छ यसमा you gain something and that last for hours. It depends तपाईँको ध्यान कति गहिरो छ। गहिरो छ भने यो घन्टौँ बस्न सक्छ, र घन्टौँ चाहिँदैन। प्रत्येक दिन बिहान बेलुका प्रत्येक व्यक्तिलाई 15-15 मिनट पनि नो माइन्डको झलक आयो भने त्यो मान्छे आनन्दित मान्छे हो। त्यो मान्छेलाई अरू बाहिरको आनन्द खोज्नु पर्दैन।
अब नि गुरु, मलाई जिज्ञासा चाहिँ अब अहिलेको पुस्ता चाहिँ मलाई यो कुदाकुद होला होइन, कुदाकुदमा पुरै के के भेटिरह होला, जरुर आउँछ यो पुस्ता, जरुर आउँछ। तर योभन्दा पछाडिको पुस्ता चाहिँ अब सायद एक्सट्रिम भएपछि तिनीहरू पनि आउलान्, तर उनीहरू यस्तो प्लेजर महसुस गर्छन् त्यो मोबाइलमै, त्यो चिजमै कि अब अहिले हामीले कति घटनाहरू हेर्छौँ, आमा बाउ नै मार्न जाने एउटा मोबाइलको लागि होइन, एउटा गेम प्लेको लागि। म हिजो मात्रै एउटा न्युज पढ्दै थिएँ, 66 कि कति लाख रुपियाँ बाउको ब्याङ्कबाट त्यो एउटा गेमको लागि खर्च गरेर नि आफू पनि मरेको अरे, बच्चा 12 वर्ष। त उनीहरूले त्यहाँ प्लेजर जस्तो महसुस गरेको ठाउँबाट कसरी निकाल्न सक्ने त? अब तिनीहरूलाई चाहिँ के कुर्ने नै हो समय, उनीहरू एउटा विक्षिप्ततामा पुग्ने र आउने हो कि त्योभन्दा अगाडि नै ल्याउन सकिन्छ? के गर्ने, राज्यले गर्ने हो कि?
विनुजीले भन्नुभएको कुरा 100% सत्य हो। मैले न्युजहरूमा पढेको छ, बाउले मोबाइल किनिदिएकोमा छोराले बाउको हत्या गरिदिएछ। It has become more, more dear to him for than his father, होइन। यस्तो यो पनि एडिक्सन एउटा ठुलो अहिले पश्चिम जगतमा यो भइरहेछ कि बच्चाहरूलाई कसरी चाहिँ मोबाइल एडिक्सन, यो रोग जस्तै हो, होइन, एडिक्सनबाट कसरी बाहिर गर्ने भनेर चाइनामा यसमा धेरै काम भइरहेछ। बच्चाहरूले मोबाइल छोडाउनलाई धेरै काम भइरहेको। तर एउटा सहज उपाय म बताउँछु, बच्चाहरूलाई तपाईँलाई खेल्नलाई खुब आनन्दित हुन दिनुहोस्, होइन। हाम्रो एडुकेसन सिस्टम जुन छ नि, बच्चाहरूलाई सिरियस बनाइदिन्छ, अननेसेसरी सिरियस बनाइदिन्छ।
अहिले 4 वर्षकै बच्चालाई हामी स्कुल पठाइदिन्छौँ। त्यो उसको अहिले स्कुलमा गएर टाउको दुःख दिने टाइम होइन, उसको खेल्ने टाइम हो अहिले, होइन? उसलाई खेलाउनु पर्छ, उसलाई how can be he happy or she can be happy. Swimming गरेर हुन्छ कि स्विमिङ सिकाउनुहोस्, बगैँचामा आएर हुन्छ तपोवन ल्याउनुहोस्, घुमाउनु ल्याउनुहोस्, होइन? उसलाई आनन्दित भयो भने अनि मोबाइलमा उसले आनन्द खोज्नु पर्दैन, होइन? अहिले हाम्रो जुन एजुकेसन सिस्टम छ यति ड्राई छ, यति सुक्खा छ, होइन? तपाईँ एउटा हेर्नुहोस् न, युनिभर्सिटीबाट निस्किएको मान्छेहरूको अनुहार हेर्नुहोस् न,
त्यही त, सिँगै जीवन दिएछ त्यहाँ होइन।
खास गरेर पिएचडी गरिसकेपछि हेर्नुहोस् त, उसको आँखामा चस्मा, यसो मुख निहुरेको हुन्छ। युनिभर्सिटीले त मान्छेलाई ट्रेन गर्नु पर्यो नि जिउनलाई, आनन्दित हुनलाई, होइन? युनिभर्सिटीमा हुँदा हुँदा होस्टेलको खाना खाँदा खाँदा ग्यास्ट्रिक हुन्छ, होइन? अनेक थरीका रोग लाग्छ, किनभने एभ्रिथिङ is unhealthy, होइन? न त्यहाँ राम्रो कुरा कसैले गर्छ, न राम्रो खाना पाउँछ, न राम्रो स्कुल कलेजमा जान साथै कुन पार्टीको सङ्गठनमा लाग्ने, एमालेमा कि माओवादीमा, फाइदा कुनमा बढी छ? विद्यार्थी कालमा यो जुन अहिले पोलिटिकल पार्टीको सङ्गठन छ, यो ब्यान हुनुपर्छ, म भन्छु, एकदमै ब्यान हुनुपर्छ। त्यो काल उसको राजनीति गर्ने टाइम होइन नि, राजनीति गर्नलाई त छँदैछ टाइम, त्यो टाइम त उसको हो विद्या अध्ययन गर्ने, शरीरलाई एक्सर्साइज गर्ने, फुटबल खेल्ने, क्रिकेट खेल्ने, दुनियाँमा इन्भेन्सन के भइरहेछ त्यो जान्ने र इन्जोय गर्ने टाइम।
त बच्चाको होइन, हो नि, हो नि, हो।
त्यो बेला चाहिँ समाजवाद गर्ने र माओवाद ल्याउने टाइम होइन त्यो। सबै कलेज स्कुलमा मेरो कुरा मैले के बिन्ती गरिराखेको छु भने स्टुडेन्ट फेडरेसनमा राजनीति बन्द हुनुपर्छ, टिचरलाई राजनीति गर्न दिनु हुँदैन, होइन? यो राजनीति गर्ने हो भने राजीनामा गर, पार्टी जोइन गर, होइन?
सुन्दर,
कलेज स्कुलका टिचर त्यही बेलादेखि अब माओवादी टिचर हुनुहुन्छ भने उहाँलाई खुसी गर्नलाई विद्यार्थी पनि माओवादी हुनु पर्यो, न त मार्क्स कम दिइदिनुहुन्छ जाँचमा।
के कस्तो बेसिक कुरामै।
टिचरको त्यत्रो इम्प्याक्ट पर्छ नि। त्यस कारणले राजनीतिलाई विद्यार्थी जीवनबाट अलग गर्नुहोस्, होइन? त्यो जीवनका कालखण्ड जुन हो त्यो क्रिएटिभ हो, त्यसलाई योगा सिकाउनुहोस्, अलिकति क्रिकेट सिकाउनुहोस्, खेल्न सिकाउनुहोस्, फुटबल सिकाउनुहोस्। अहिले के हुन्छ, स्टेडियम बन्छ, होइन? खेल्छ 22 जनाले, 22,000ले बसेर दिनभरि हेरिरहेको छ कोका कोला खाएर, अब पोट्याटो चिप्स खान्छ, कोका कोला खान्छ, धेरै। अरे खेल्नलाई सबै मान्छेले खेल्नु पर्यो, लाखौँ मान्छे हेर्ने र 11 जनाले खेल्ने, यो कुन कल्चर आयो यो?
सुन्दर सुन्दर।
त्यस्तै फिल्ममा मात्रै प्रेम हुन्छ, प्रेम समाजमा हुँदैन, प्रेम हेर्नु पऱ्यो भने सिनेमामा जाऊ,
अरूले हेर्छन् होइन, रिलमा प्रेम हुन्छ होइन, अरूले
या अरू प्रेम मात्रै होइन, अब त के आयो भने पोर्नोग्राफी, अरूले सेक्स गरेको हेरिराख,
हेर्ने। सही सही समस्या त होइन, कत्रो समस्या होइन, यो समस्या हो नि
ठुलो समस्या छ। ठुलो 70% टाइम यङ मान्छेहरूको यसमै जान्छ, 70% टाइम, होइन?
एकदम।
त्यसले माइन्डमा के फरक, त्यस कारणले प्लेजरलाई लाइफमा ल्याउनु पर्यो, कम्प्युटरमा राख्नु भएन।
हो, सुन्दर
जीवनमा आनन्द, जीवनमा प्रेमको स्वतन्त्रता दिनुहोस् न।
सुन्दर
मान्छे जीवनमा प्रेम गर्यो भने किन पोर्नोग्राफीमा प्रेम हेर्छ त्यसले, हेर्दै हेर्दै किन खोज्न जान्छ?
हो नि त, किन त्यहाँ खोज्न जान्छ होइन?
जीवनमा प्रेमलाई स्वतन्त्रता दिनुहोस्, आनन्दलाई स्वतन्त्रता दिनुहोस्, मान्छेलाई खेल्न सिकाउनुहोस्, मान्छेलाई ह्याप्पी हुन सिकाउनुहोस्, रुन सिकाउनुहोस्।
हाँस्न सिकाउनुहोस्, रुन सिकाउनुहोस् होइन?
त्यही हामी यहाँ हाम्रो तपोवनमा आएका मान्छेहरूलाई हामी यति किन यति खुसी छौँ? हामी कोही सबै यहाँ स्टाफहरू जुन छ कसैको ब्याङ्कमा ब्यालेन्सै छैन, भोलिको लागि परमात्मा माथि हामी निर्भर। हामीहरू त खैर प्रोफेसन गरेर आएको हुनाले केही पैसा होला हामीसँग, तर जो यहाँ सुरुदेखि बच्चादेखि आइरहेका छ मान्छे उनीहरूसँग त केही पनि छैन, but they are so secured कि भोलि उसलाई के आवश्यकता हुन्छ भने कमी त छँदैछ नि।
ए
कोही बिरामी परोस् हामी सबै दौड्छौँ, होइन?
सुन्दर सुन्दर। अब मलाई सानो थोरै यहाँ जोड्न मन लाग्यो, मैले एउटा आर्टिकल लेखेको थिएँ। हाम्रो समाजमा चाहिँ स्त्रीहरू भनेको मतलब खुलेर हाँसेर दगुरेको होइन, उसको नियम छ उसलाई होइन, यो चाहिँ गर्नु हुने नगर्नु हुने। अनि पुरुषहरूलाई रुन बन्दैछ, कहाँ छोरा मान्छे भएर रोको, कहाँ रुने?
भन्छ होइन समाजले। मैले एउटा आर्टिकल लेखाएको थिएँ पुरुषलाई रुन दिउँ भनेर। त्यो आर्टिकलमा तल आएको कमेन्टले मलाई रुनै आउँदैन, म कति वर्षदेखि रोएकै छुइनँ होइन। मतलब ल्याक्रिमल नामको एउटा ग्रन्थि हुँदो रहेछ आँखाको माथिबाट, हरेकमा महिला पुरुषमा दुइटैले बराबर आँसु झार्छ। तर पुरुषहरू चाहिँ जब 9-10 वर्षको हुँदै जान्छन्, टेस्टोस्टेरोन हार्मोन बढ्दै जान्छ, अनि ऊ रुन कम गर्न थाल्छ। किनभने समाजले भन्छ न रुनुहुन्न पुरुष भएपछि होइन भनेको सामाजिक नियममा बाँधिँदा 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 ऊ यस्तो एउटा मेसिन जस्तो भएर निस्किँदो रहेछ मान्छे हरेक एउटा। अब उसलाई ऊ मान्छे हो भन्ने पनि बिर्सिन्छ, ऊ कहाँ गएर हाँस्ने, कहाँ गएर रुने, रियलमा ऊ भित्र रोइरहेको छ अथवा हाँसिरहेको छ ऊ त्यो छोप्छ, तर बाहिर बनाइदिएको समाजले बनाइदिएको मान्छे चाहिँ ऊ लिएर हिँड्छ र दुखी छ बाहिर। यहाँ आएर चाहिँ किन खुसी हुँदो रहेछ मान्छे भने रुन पनि पायो, हाँस्न पनि पायो, उसका हर बन्देज निस्के यहाँबाट, जुइना जुइना काटिए, स्वयं पनि काटियो, यहाँको अवस्थितिले पनि काट्यो खुल्ला, अनि ऊ हाँस्यो, रमायो। त्यो एक क्षण हुने खुसीले अनि उसले बाँकी जीवनमा ऊर्जाशील भएर जिउने रहेछ, होइन त गुरु?
त्यो हो होइन।
यही होइन त कुरा?
जो आँखा रुँदैन त्यो आँखा त ढुङ्गाको भइसक्यो, स्टोन भइसक्यो। तपाईँको अरूको पीडा देखेर रुनुहुन्न भने तपाईँ चाहिँ मेसिन भइसक्नु भएको छ, you are not human being, होइन। हाम्रो गुरुहरूले के भनेको छ भने हिन्दू कसलाई भन्नु, वैष्णव जन तो तेने कहिए पीर पराई जानले। जसले अर्काको पीडा बुझ्दैन त्यो हिन्दू नै होइन। हाम्रो गुरुहरूले यस्तो भन्नुभएको छ, होइन। यो संसारमा परमात्माले जति फ्याकल्टी दिएको छ, रुने फ्याकल्टी परमात्माले दिया हो, यसलाई पुरुष हो तिमी किन रोएको, आइमाई जस्तो रुन्छ भन्ने भन्छ नि मान्छे। यो बडो खतरनाक चिज हो, होइन। जसको हृदय छ, होइन, ऊ त रुन्छ, रुनुपर्छ। रोयो भने मन कति हलुका हुन्छ। यहाँ सन्यासको टाइममा आएर हेर्नुहोस् कति मान्छे रुन्छ। त्यसै पनि ध्यानमा हामी कहिलेकाहीँ रुन्छौँ। कोही रुने कुरा गऱ्यो भने क्वाँ क्वाँ रुन्छ। जो रुँदैन त्यसैले हामी शङ्का गर्छौँ के भयो यसलाई, होइन। यो नेचुरल फ्याकल्टीहरू जुन हो, परमात्मा हाँस्नु, रुनु, आनन्दित हुनु, होइन, कहिलेकाहीँ दुखी पनि हुनु, यो पनि नेचुरल हो, त्यो पनि नेचुरल, त्यो पनि हुनुपर्छ, होइन।
हो, सिम्पल कुरा हो एकदम।
यो अननेचुरल सिकाए कि होइन, बहादुर बच्चा कहिले रुँदैन, होइन। अब त महिलाहरूलाई पनि के भयो भने अब महिलाहरूलाई पनि यस्तो यस्तो प्रोफेसनमा, आर्मीमा, होइन, उसमा लगाएको छ, एकदम लड्नुपर्छ, लड्नुपर्छ, रुनु हुँदैन, होइन।
हो, बोल्ड हुनुपर्छ, रुनुहुन्न भन्नेतिर उनीहरू पनि पुगे।
अब यो अननेचुरल मान्छेलाई तपाईँ प्लास्टिकको मान्छे बनाउनु लाग्नुभयो। जो रियलमा प्लास्टिकको बच्चा रुँदैन, रोबोट त रुँदैन नि, मसिनको रोबोट त रुँदैन।
सुन्दर हो नि, हो नि, हो नि।
र जसको हृदय छ, जसमा प्रेम छ, करुणा छ, ऊ त दुःख देखेर रुन्छ।
मलाई त रुन आइहाल्छ गुरु,
रुने आजादी हुनुपर्छ, रुने आजादी हुनुपर्छ।
मलाई त हजुरको सुन्दर वाक्यले पनि छोइहाल्छ।
एकदम एकदम ठिक हो, एकदम। यसको मतलब तपाईँको हृदय जीवन्त छ, जीवन्त हृदय छ, त्यसमा लाइफ छ। जसको आँखामा आँसु आउँदैन त्यो मान्छेसँग त सावधान हुनुहोस् है, खतरनाक मान्छे हो।
हो,
त्यो त कसैको हत्या पनि गरिदिन सक्छ, उसलाई चिन्तै छैन, अरूलाई के हुन्छ त्यसको चिन्तै छैन।
जसको आँखामा आँसु आउँदैन खतरनाक,
त्यो मान्छे चाहिँ खतरनाक
किन मेसिन भइसक्यो होइन त?
मिसन। हृदय त बहुत ठुलो फ्याकल्टी हो नि। जसको हृदय छैन उसले त लाइफ, म त भन्छु जसको सेन्सिटिभ हार्ट छैन उसले त जीवनका आधा सुख त उसले जान्दै जान्दैन।
सुन्दर
सङ्गीत सुनेर, राम्रो सङ्गीत सुनेर आँखाबाट आँसु आउनुपर्छ। अहिले सङ्गीतको तपाईँले राम्रोसँग स्वाद लिनुभयो भने आँखा रसाउनुपर्छ, होइन? र तपाईँले कसैको पीडा देख्नुभयो भने तपाईँको आँखा रसाउनुपर्छ। आनन्दमा पनि आँखा रसाउनुपर्छ।
आँखा रसाउनुपर्छ, पीडा
बाबुआमाको छोरा धेरै दिनपछि विदेशबाट आयो भने हेर्नुहोस् न पहाडमा कस्तो रुन्छ मान्छे, होइन?
होइन, होइन।
त्यो यो त लिभिङ फ्याकल्टी हो। यसलाई मारिदिनु मतलब मान्छेलाई तपाईँले रोबोट बनाइराख्नु भएको
सुन्दर। अब मैले एउटा जिज्ञासा छ, जस्तो तपोवन भनेपछि चाहिँ मान्छेहरू एक खालका मान्छेहरूलाई बाहिर के बुझाइ छ भने त्यहाँ चाहिँ अराजकता ज्यादा हुन्छ। मेरो अराजकताको मिनिङ अझ बुझ्नुहुन्छ, म जानकार छु, ज्यादा हुन्छ। त्यसकारण त्यहाँ जानु भनेको चाहिँ होइन, मान्छेले समाजले बनाएको त्यही नियमभन्दा बाहिर जानु। अब ओशोले त अराजकता पछि आउँछ होइन, त्यो मौनता भन्नुभएको छ, त्यो शान्ति भन्नुभएको छ। मलाई यो बुझाइदिनु न होइन, अब भनौँ न जसले हेर्दै हुनुहुन्छ हामीलाई, उहाँलाई थाहा दिनु न त्यो अराजकता, उहाँहरूले बुझेको अराजकता के हो र यहाँ के हुन्छ
हेर्नुहोस्, नेपालमा अहिले 1 लाखभन्दा प्लस सन्यासीहरू छन्।
भन्नुहुन्छ।
तिनीहरूको जतिको डिसिप्लिन तपाईँले अरू सिर्जन मलाई देखाइदिनुहोस्,
सुन्दर
होइन? यत्रो अहिले काण्ड हो, जेएनजी काण्ड हो, के हो के हो, तपाईँले एउटा मालावालाले कसैले के आगो लगाएको, गाली दिएको सुन्नु भएको छ? रोडमा झगडा गरेको देख्नु भएको छ? होइन? यो discipline should come from within. त्यो बाहिरबाट थोकेको नियमहरू धेरै टिक्दैन र मान्छेले मौका पाउन साथ त्यो नियम तोड्छ, होइन?
सुन्दर।
हामी यहीँ नाच्छौँ, यहीँ रुन्छौँ, आपसमा कुरा मिलेन भने झगडा गर्छौँ। विथ this understanding कि एउटा टेम्पोररी हो, कुरा मिलेन हाम्रो, 2 मिनटपछि फेरि हामी कुरा मित्रै हुन्छौँ।
एउटा चिजमा पो मिल्दैन त, अरू त सबै खुल्लै छ।
अरू कुरा मिलिरहेछ, अहिले यो कुरामा हामी मिलेन, होइन? त्यस कारण यो एउटा स्वतन्त्रता मनुष्यलाई हुनुपर्छ र नेचुरल, म फेरि भन्छु, जीवन प्राकृतिक हुनुपर्छ। जीवन जो आर्टिफिसियल हुँदै गइरहेछ नि, यसले गर्दाखेरि हामी मान्छेलाई रोबोट बनाइराखेका छौँ।
हो
अब कहिले अब त्यो भइसक्यो, ए robot are better than your wife भनेर एडभर्टिजमेन्ट गरिराखेका छ। कि प्लास्टिकको जुन अहिले एआईबाट जुन बनाइराखेका छन्, उसले के भन्छ भने तिमी आए, मैले एडभर्टिजमेन्ट हेरेँ हो, के भन्छ, तिमी लोग्ने मान्छेलाई भन्छ तिमी घर अफिसबाट आएपछि यसले तिमीलाई राम्रोसँग हेलो भन्छ, तिमीलाई कफी बनाएर दिन्छ, होइन?
हो,
तिमी उसँग राति सेक्स पनि गर्न सक्छ, होइन?
कहाँ पुगिसक्यो मान्छे।
आज आर्टिफिसियल ऊ तिमीलाई बच्चा पनि पैदा गरिदिन्छ उसले, होइन? र श्रीमती जस्तो कहिले न्यागिङ पनि गर्दैन। त्यस कारणले अब समय जुन आइरहेछ, वाइफभन्दा मान्छे कहीँ गएर यो प्लास्टिकको वाइफसँग जिउन थाल्छ कि भन्ने, अनि मान्छेहरू जान थाल्यो वेस्टमा, हनीमुनमा गइरहेछन् मान्छे त्यो रोबोट वाइफसँग, गाडीमा लिएर हिँड्छन्, गाडीमा लिएर हिँड्छन्, होइन?
ओके, अनि मेसिन जाँदैछ मान्छे,
सीसोरमा जान्छन्। वेस्टमा आइसकेको छ भने नेपालमा आउन टाइम मात्रै लाग्छ, आउँदैन भन्न मिल्दैन।
समय लागेन। मलाई झ्याक्कै एउटा जिज्ञासा फलायो, जस्तो जापानमा चाहिँ अहिले केटी साथी केटा साथी गर्लफ्रेन्ड बोयफ्रेन्ड भाडामा लिन पाइन्छ होइन, मतलब इन्टरनेटमै गएर खोज्यो भने पनि पाइन्छ त्यहाँ।
हो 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 हो
मतलब अब के का लागि लिने, मतलब झोला बोकिदिने मात्रै लिने कि होइन, पार्टनरसम्म हुने लिने, त्यस आधारमा पैसा तिर्नु पर्दो रहेछ होइन इन्टरनेटमै, अनि त्यस आधारमा गर्लफ्रेन्ड बोयफ्रेन्ड पाइने रहेछ।
हो।
इभन अहिले त आमा बुवा पनि पाइँदो रहेछ। अब यो स्तरमा
स्विट फादर के भन्छ।
पढ्दै थिएँ, यो स्तरमा पुगेको समाजलाई चाहिँ नि त जे हामी कम्युन, जे हामी मान्छे, अब मान्छेको जुनी त जन्मिन्छ, जन्मेपछिको 40 50 60 वर्षको 70 नै लु 100 नै भएछ भने पनि यति नै त हो उमेर होइन। यो उमेरमा चाहिँ यो जे पायो उसले, यसलाई चाहिँ एकदम सुन्दर बनाउनका लागि चाहिँ अब यस्तो हाम्रो जस्तो कम्युन तयार छ नि, यो कति हुनुपर्ला संसारभर र कति हुनुपर्ला, यो कति मात्रामा हुनुपर्ला र संसारभरका मान्छेलाई होइन मान्छे भएर जिउनका लागि सहज होला।
विश्वमा थिङ्करहरूले सोच्न थालेका छन्, पश्चिमी जगतमा पनि, कि we are going रङ। राम्रा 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 जो विचारकहरू छन् पश्चिममा, उनीहरूले पनि यसमा सोच्न थालेछन् कि to live or not to live. अहिले धेरै कन्ट्रीमा चाहिँ मर्ने स्वतन्त्रता दिने पनि आवाज उठिरहेछ है।
हो, क्यानाडाको भर्खरको हो।
क्यानाडामा, स्विजरल्यान्डमा, सबै ठाउँमा त्यो स्वतन्त्रता दिने, मतलब जीवन यस्तो छ कि यसबाट मर्नु नै आनन्द छ, त्यो फ्रिडम पनि दिनलाई आवाज उठिरहेको छ र दुई तिनवटा कन्ट्रीमा भइसक्यो त्यसलाई मर्ने स्वतन्त्रता चाहँदैन भने।
हो,
अब हामीले आर्टिफिसियल लाइफ बनाएर गलत ढङ्गले जिएर जीवनलाई नर्क बनाइसकेका छौँ। दुनियाँको सबभन्दा धनी व्यक्ति एलन मस्क हो अहिले, होइन? त्यसको आम्दानी चाहिँ $1 ट्रिलियन पर इयर हो, करिब नेपालीमा 1.5 खरब, अरब होइन, 1.5 खरब, अरब होइन है, अरबै धेरै हुन्छ, खरब हो। 1.5 खरब उसले पर इयर कमाउँछ। तर उसको छोरीले उसलाई छोडेर गयो, यो मान्छेसँग म बस्न सक्दैन, he is like a machine, I cannot live with him भनेर छोरीले छोडेर गयो। सुखी छैन नि, 1.5 करोड कमाएर के गर्ने, 2 करोड कमाएर के गर्ने, होइन? तपाईँले ह्याप्पी मान्छे खोज्नुहोस् न। पश्चिमी जगतका मान्छेहरू हाँस्दै हाँस्दैन, हाँस्छ भने एकदम नक्कली हाँसो हाँस्छ, फोटो खिचाउँदाखेरि एकछिन हाँस्छ। तपाईँ हामी अहिले जसरी हाँसिराखेका छ त्यसरी त्यहाँ हाँस्यो भने त असभ्य बन्छ हामीलाई, होइन? ह्याप्पी हामी आनन्दित छौँ भने ह्याप्पी फर नो रिजन, त अनसिभिलाइज मान्छे।
सुन्दर
उनीहरूले सिभिलाइजेसनको परिभाषा के गर्छ?
नियम उनीहरूलाई
त्यस कारणले व्यापक परिवर्तन ल्याउनुपर्छ र व्यापक परिवर्तन उनीहरू पनि इस्टतिर हेरिरहेका छ।
सिभिलाइजेसन।
वेस्टको मान्छे जो समझदार मान्छे छन् नि, तिनीहरू देखिरहेको छ कि हाम्रो कल्चरमा केही कमी छ जो इस्टबाट हामीले सिक्नुपर्छ, होइन? इस्टतिर हेरिराखेका छ। हामी नेपाललाई एउटा धर्मभूमि, योगभूमि, ध्यानभूमि, ध्यान क्यापिटल बनाऊ, होइन? म मेरो रिक्वेस्ट छ परिवार कि प्रत्येक व्यक्तिले 7 दिन आएर त बोल्नु बसौँ। हामी धेरै भन्दैनौँ, 7 दिन आएर बस्नुहोस्, त्यसपछि मलाई गाली गर्नु होला, मेरो टाइम बर्बाद भयो, पैसा बर्बाद भयो भने भनेर। यहाँ 7 दिन बसेका मान्छे जाने बेला यही भन्छ, जानै मन लागेन, घर जानु छ, त्यस्तो लागिरहेछ कि घर छोडेर गइरहेको
कसै कसैले चाहिँ नि गुरु, मैले हजुरलाई थोरै रोकेँ, कसै कसैले चाहिँ के भन्नुहुन्छ भने मतलब ध्यानै गरेर बस्ने अनि हाम्रो काम नगर्ने भन्नुहुन्छ, तर उहाँहरूलाई त्यो ध्यानस्थ भएर काम गर्ने भन्ने कुरा चाहिँ थाहा छैन। यो थोरै बुझाइदिएछु न, सधैँ आएर यहाँ बस्ने हो कि अथवा ध्यान गर्ने भनेको के हो?
छ। होइन, सधैँ बस्नु त हामीले भनेकै छैन। हामी त के भनिराखेका छौँ भने, मैले अहिले भने 6 महिनामा 7 दिन निकाल्नुहोस्, वर्षमा 365 दिन हुन्छ, 350 दिन तपाईँ खुब काम गर्नुहोस्, खुब पैसा कमाउनुहोस्, जे जे समाजमा तपाईँलाई गर्नु मन लाग्छ गर्नुहोस्। एभ्री 6 मन्थमा 7 दिनको लागि यहाँ आउनुहोस्, सबै काम छोडिदिनुहोस्, be like a small child, एकदम आनन्दित हुनुहोस्, बिर्सिनुहोस् कि म विनुजी कति प्रसिद्ध छु, कति मान्छेले मलाई मान्छ, सब बिर्सिनुहोस्। बिकम ए सन्यासी जस्तै हामी जस्तै 7 दिन हामीसँग बिहानदेखि बेलुका जुन ध्यान हुन्छ यति साइन्टिफिक छ। 7 दिनमा तपाईँको प्रत्येक दिन 5 सेसन मेडिटेसन, 5 सेसन, 35 सेसन, 7 35 सेसन मेडिटेसन हुन्छ।
ओके।
त्यो 35 सेसन मेडिटेसनमा जसको हृदय अहिले पुरै सुकिसकेको छैन, अहिले नेपालमा यस्ता मान्छे पनि भइसके जसको हार्ट पुरै ढुङ्गै भइसकेको छ, उनीहरूलाई त छुँदैन, उनीहरूलाई छुँदैन। यो स्टोनै भइसकेको छ। यहाँ डलरको सिवाय, ग्रिन कार्डको सिवाय यहाँ केही पस्दै पस्दैन। कसरी ग्रिन कार्ड पाउँ र डलर कमाउँ? यो हार्टै जसको चाहिँ ढुङ्गा भइसकेको छ त्यसलाई त तपाईँले पनि केही गर्न सक्दैन। जसको हार्ट अहिलेसम्म पुरै चाहिँ ढुङ्गा भइसकेको छैन, उहाँ आएर 7 दिन यहाँ बसौँ, होइन? 7 दिनमा तपाईँले मलाई जो आएका मान्छेले 90% मान्छेले धन्यवाद दिएर जान्छ, भन्छ यो पृथ्वीमा स्वर्ग हो र यहाँबाट जाँदाखेरि कस्तोलाई जानै यो तपाईँले सुन्नु होला, शिविरको दिन अन्त दिनमा सबैले यो भन्छ, घर जानु छ र घरबाट बाहिर जानु छ जस्तो लागिरहेछ, तपोवनबाट जानै मन लाग्दैन, होइन? यति आनन्दित हामी कसैलाई एफिसियन्सी घटाउनुहोस्, काम कम गर्नुहोस् भन्दैन, तपाईँको आफ्नो काम राम्रो गर्नुहोस्, तर बिचमा ब्रेक लिनुहोस् कामबाट। 365 दिन तपाईँले कुनै गाडी चलाउनु हो भने गाडीको लाइफ बिग्रिन्छ, त्यसलाई रेस्ट दिनुपर्छ, होइन? पम्पै पानी तान्ने पम्पै तपाईँ 24 घन्टा चलाइदिनु भयो भने त्यो पम्प बिग्रिन्छ, होइन? यो माइन्ड पनि एउटा मेसिन हो, यसलाई पनि विश्राम चाहिन्छ। तपोवनले तपाईँलाई बेस्ट रिल्याक्सेसन दिन सक्छ। म सब तपाईँको पोडकास्टबाट सबैलाई निवेदन गर्छु, यदि हार्ट पुरै ढुङ्गा भइसकेको छैन, अहिले धेरैको भइसक्यो, उनीहरूलाई पैसा सिवा कुनै चिजले छुँदै छुँदैन, धेरैको भइसक्यो यस्तो, तिनीहरूलाई म माफी माग्छु। र जसको हार्ट पुरै ढुङ्गा भइसकेको छैन, उहाँ 7 दिन आएर यहाँ बस्नुहोस्, हामीसँग नाच्नुहोस्, हामीसँग रुनुहोस्, हामीसँग हाँस्नुहोस्, शाकाहारी भोजन गर्नुहोस्, हरियाली हेर्नुहोस्, यो जङ्गल हेर्नुहोस् यहाँ।
अनि
अनि 7 दिनमा यदि हृदय छ भने त्यो व्यक्तिलाई छुन्छ र त्यो व्यक्ति चाहिँ हाँस, यहाँ जाँदाखेरि रोएर जान्छ र फेरि आउँछु भनेर जान्छ।
अब नि गुरु बाहिर चाहिँ अब आम मान्छेहरूलाई चाहिँ योग र ध्यान भनेको एकै कुरा बुझ्नुहुन्छ अथवा योग भनेको चाहिँ पलेटी कसेर एउटा पोस्चरमा बस्ने कुरा बुझ्नुहुन्छ होइन? बुझाइदिन्छु न, योग भनेको के हो, के गर्छ यसले?
होइन, योग भनेको हेर्नुहोस् युज गर्ने हो। जोइन्ट्सहरू छ हाम्रो बडीमा होइन, यो जोइन्ट्सहरू तपाईँले हिँडिराख्नुभयो, खेतमा काम गर्नुहुन्थ्यो, पानी बोक्नुहुन्थ्यो भने यो जोइन्ट्सहरूमा माथि मान्छे जाँतो चलाउँथे होइन, घरमा कति काम गर्थे, अनि जोइन्ट्सहरू सबै ठिक हुन्थ्यो।
एकदम सही
अब अहिले मान्छे त अफिसमा जाने मान्छे पनि बिहानै उठेर चाहिँ छिटो छिटो ब्रेकफास्ट खाएर गाडीमा या बसमा अफिस या साइकल स्कुटरमा जान्छ, 7 घन्टा टेबल कुर्सीमा बसेर काम गर्छ।
हो।
फ्रन्ट अफ अधिकांशको फ्रन्टको अगाडि कम्प्युटर हुन्छ होइन, काम गर्छ, फेरि गाडीमा चढेर आउँछ, घरमा आउँछ, घरमा आउन साथ चिया कफी र अलिकति दिलेर छ भने रक्सी सब चल्छ होइन, यो चल्छ। अनि त्यसपछि टिभी इडियट बक्सको अगाडि बस्छ या इन्टरनेट।
ल्यापटप, फोन,
अब फिजिकल वर्क भएन तपाईँको, यो जोइन्ट्सहरू सबै बन्या हो, you have to use it or you lose it. योगाको सबभन्दा फाइदा के हो भने योगाले शरीरलाई धेरै थकाउँदैन, तपाईँ जोइन्ट्सहरूलाई एक्टिभ गरिदिन्छ। जति छ नि त्यो सबै जोइन्ट। अब म अहिले 82 वर्षको छु होइन, मैले योगा गरेको हुनाले मलाई अहिलेसम्म हस्पिटलाइज हुन एक दिन पनि परेको छैन। हात खुट्टाले काम दिइराखेको छ।
सुन्दर
मेरो उमेरमा धेरै मान्छेलाई यहाँ पेन यहाँ पेन यो अनेक प्रब्लमहरू हुन्छन् होइन, हाँस्न सक्दैनन्, आफू पनि रिसाइराखेको हुन्छ, अरू मान्छे पनि रिस पोखिराखेको हुन्छ।
हो नि, हो नि, हो नि, हो।
म 24 घन्टा हाँसिराखेको हुन्छु र अरूलाई हँसाइराखेको हुन्छु होइन। योगाले यही गर्छ, योगाले गर्ने यही हो, तपाईँलाई बालक जस्तो सरल बनाइदिन्छ, तपाईँको गम्भीरता हटाइदिन्छ। You forget that you are somebody, you become nobody.
अब मान्छेहरूलाई चाहिँ होइन एकखालको दौडधुपमा हुनुहुन्छ नि त, योग ध्यान त पहिले पनि थियो नि त होइन? आज त त्यसको त्यो यो मान्छेको कुदाकुदको होइन, पहिलाको भन्दा अघि पनि हजुरले भनिस्यो बुद्धको पालामा जस्तो छैन होइन? मतलब मान्छेहरू फिजिकल त्यो कुदाकुदमा भन्दा पनि अहिले मानसिक स्ट्रेसमा त्यो पनि धेरै गुणा बढी होइन, मनभन्दा अरू अहिले केही नै नचल्ने अवस्थामा छ। यस्तो अवस्थामा चाहिँ त्यही मनबाट टुटाएर यो मनसम्म ल्याइ पुर्याउन चाहिँ अब के हुन सक्ला त? राज्यले गर्ने हो कि समुदायले गर्ने हो कि हामीले गर्ने हो कि कसले गर्ने हो त उनीहरूलाई?
भने म योगै गर्न भन्दिनँ, फिजिकल काम त प्रत्येक व्यक्तिले गर्नै पर्यो। उसलाई जिम योग गर्न मन लाग्दैन, अर्कै एक्सर्साइज गरोस्, दौडोस् बिहान होइन, अलि रनिङ गरोस्। सबैलाई योग मन पर्छ भन्ने ग्यारेन्टी छैन, but this body must be use होइन। 4-5 किलोमिटर बिहान हिँडोस् न मान्छे, त्यसलाई योगा गर्न जरुरी छैन। सबैलाई योगा मनपर्छ भन्ने कुनै ग्यारेन्टी छैन। त yoga is a scientific method कि 35 मिनट हाम्रो जुन तपोवन योगा छ, 35 मिनटको, 35 मिनटमा तपाईँको सबै जोइन्ट्सको एक्सर्साइज हुन्छ होइन। जो तपाईँले 4 किलोमिटर हिँडेर 5 किलोमिटर हिँडेरमा गर्नुहुन्छ, त्यो 35 मिनटमा घरमै बसेर गर्न सक्नुहुन्छ। योगा अहिलेको युगको लागि किन आवश्यक छ भने खास गरी नेपाल जस्तो हामी कहाँ थिङ्करहरू कहिले सोच्दै सोच्दैन, यहाँ घरमाथि घर बनिरहेको छ। म प्रत्येक पुरानो घर तोड्दाखेरि प्रस्ताव राख्छु होइन, धरहरा टुट्दाखेरि मैले भनेको थिएँ यो पार्किङ बनाऊ, गार्डन बनाऊ, त्यहाँ धरहरै किन बनाउनु पर्यो?
सुन्दर
दरबार स्कुल पुरानो हो, दरबार स्कुल त्यहाँ त बच्चाहरूलाई खेल्ने ग्राउन्ड बनाइदिया हुन्थ्यो नि, स्कुल त अलिक टाढा बनायो।
हो,
अहिले त्रिचन्द्र कलेज फेरि बनिरहेछ,
त्यो भिडाम भिडमा किन बनाउनु होइन?
त्रिचन्द्र कलेज फेरि बनिरहेछ, त्यो पुरानो कलेज हो होइन।
हो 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 हो
अब त्यो ठिक छ, पुरानो बिल्डिङ भयो, त्यो तोडेर त्यहाँ चाहिँ पार्क बनाइदिनु पऱ्यो। दरबार मार्गमा कुनै पार्क छैन।
यो कन्सेप्टै छैन कि ओपन स्पेस चाहियो, ब्रिदिङ स्पेस चाहियो,
भनेको मान्छेहरूलाई ओभरअल ध्यानस्थ हुने ठाउँहरू क्रिएट गर्ने, राज्यले नै गर्ने होइन सबैले।
होइन? हामी प्राकृतिक प्राणी हौँ। तपाईँ प्रकृतिमा जानुभयो भने त्यसै रमाउनुहुन्छ। अन्त हेर्नुहोस् न, खोलाको किनारमा जानुहोस् न, केही कसैले तपाईँलाई पैसा दिनु पर्दैन, त्यसलाई त्यसै आनन्द आउँछ खोला किनार गएर।
हो हो
अहिले पनि देवघाट जानुहोस् या जहाँ ठुलो पानी छ त्यहाँ गएर हेर्नुहोस्, त्यसै मन आनन्दित हुन्छ।
हो हो
यहाँ जङ्गलमा आएर हेर्नुहोस् कस्तो हरियाली छ, कस्तो ग्रिनरी छ, आँखालाई पनि शीतल गर्छ, मनलाई पनि शीतल गर्छ, होइन? त्यस कारणले ओपन स्पेस चाहिन्थ्यो काठमाडौँमा, एकदमै खतम भयो ओपन स्पेस। आजभन्दा धेरै वर्ष अगाडि वीरेन्द्र सरकारले एकचोटि प्रस्ताव गर्नुभएको थियो इन्जिनियरहरूलाई। हामी भर्खर इन्जिनियरिङ पास गरेर आएको थियौँ, त्यो बेला उहाँले के गर्नुभएको थियो भने काठमाडौँको भविष्य कस्तो हुनुपर्छ तिमीहरूले उ गर, होइन?
है
अनि हामीहरूले, म जुन कम्पनी मैले खडा गरेँ बिडिए भन्ने सानो कम्पनी थियो त्यो बेला, हामीले त्यो बेला प्रस्ताव दिएका थिएँ कि दुईवटा यहाँ लेक बनाउनुपर्छ। एउटा जुन यो खाल्टो छ नि, यहाँबाट जानु ठुलो खाल्टो, अब घरै घर भयो, ती 20 वर्ष अगाडिसम्म त खेत थियो त्यहाँ, त्यसलाई एउटा लेक बनाऊ।
हो हो
काठमाडौँमा लेक छैन, वाटर छैन। उता एउटा तपाईँको छाउनीतिर छ, दाहाचल र छाउनीको बिचको जुन खाल्टो छ त्यो पनि खाली थियो, त्यो बेला खेत थियो। त्यसमा लेक बनाऊ, बोटिङ राखौँ, वाटर स्पोर्ट्स गरौँ र काठमाडौँमा फ्याक्ट्रीहरू बनाउन नदिउँ र काठमाडौँको जुन डेभलपमेन्ट छ त्यो पेरिफेरीमा गरौँ, त्यो पहाडको किनार किनारमा, त्यहाँ पानी पनि छ, हरियाली पनि छ।
वरिपरि ओके
यो बिचको भ्याली जुन छ यत्रो सुन्दर, यो त टेम्पल सिटी हो नि, नेपालमा विश्वमा सबभन्दा बढी मन्दिर भएको सहर हो काठमाडौँ। अहिले मन्दिरहरू हराउँदै गए, होइन? त्यो यो टुरिस्ट आउँछ, मन्दिर हेर्छ, यति फर्टाइल ल्यान्ड छ काठमाडौँको, कालो माटी कालो माटो छ यहाँको।
हो हो हो,
यति तरकारी उब्जिन्थ्यो जब हामी बच्चा थिए, यति तरकारी उब्जिन्थ्यो, किन बेस्ट सोइल हो फर भेजिटेबल, होइन? काठमाडौँ जापानिजहरूले आएर त्यो बेला भनेको थियो, काठमाडौँ भ्यालीलाई हामीले राम्रोसँग युज गऱ्यो भने होल नेपाललाई तरकारी काठमाडौँले सप्लाई गर्छ। अहिले तरकारी ट्रकका ट्रक इन्डियाबाट आइरहेको छ, ट्रकका ट्रक आइरहेको छ।
अहिले घर मात्र छ
त्यसले यो ओपन स्पेसको कन्सेप्टै कसैले आएन। घरैमाथि घर, अब त हेर्नुहोस् त, बाब्रे ब्रिदिङ, घरमा झ्याल खोल्नु भने त अर्काको घरको झ्याल देखिन्छ, होइन? तपाईँले पर्दा लगाएर दिनमा पनि पर्दा लगाएर बस्नु घर घरमा, होइन? एक हाम्रो लागि त त्यो कन्सिभै गर्न सक्दैन कस्तो लाइफ होला, दिनमा पनि पर्दा लगाएर बस्नु कि अर्काले नहेरोस् होइन?
हो नि। हामी कत्रो भिडमा छौँ होइन, र पनि महसुस पनि छैन फेरि, यो महसुस पनि छैन फेरि कसैलाई।
कस्तो आर्टिफिसियल। यही महसुस गराउनलाई तपाईँलाई बिन्ती गरिरहेको छु, तपाईँको फोर्सफुल पोडकास्टबाट यो महसुस होस् कि मान्छेलाई ओपन स्पेस चाहिन्छ, ब्रिदिङ स्पेस चाहिन्छ, नत्र जस्तो दिल्लीमा अहिले हो नि, दिल्लीमा के भइरहेछ, Delhi has become impossible city.
हो हो हो,
दिल्लीमा सास लिनु मतलब 10वटा चुरोट खाएपछि जति निकोटिन जान्छ त्यति दिल्लीमा सास लिएर जान्छ। दिल्लीमै प्रशासनले भनिरहेछ कि तपाईँहरू चाहिँ दिल्लीबाट बाहिर जानुहोस्, जसमा पैसा छ उनीहरूले हिमाली क्षेत्रमा घर बनाउनुहोस्, you migrate from Delhi because the life has become, air has become so polluted, त्यसमा श्वास लिनु नै एक प्रकारको पनिसमेन्ट हो।
त्यही कस्तो समस्या गुरु।
त्यो काठमाडौँ पनि हुँदै गइरहेको छ।
अब जस्तो हामी चाहिँ विकास विकास भन्दै कुन ठाउँमा पुगेछौँ भने चन्द्रमामा घर चाहिँ बसाउने होइन, चन्द्रमामा घर बनाउने, सहर बनाउने योजना चाहिँ छ, तर यहीँ ट्रिलियन ट्रिलियन फोहोर उत्पादन हुँदैछ, इलेक्ट्रोनिक फोहोरदेखि लिएर होइन, अहिले हामीले चलाएका यी मोबाइलहरू त फोहोरको रूपमा जाने न हो होइन, यी कम्प्युटरहरू कत्रो ठुलो डेटा छ जुन चाहिँ अब जस्तो हामी सिमेन्टेड घर बनायौँ, यो घर सबै भुइँमा हुने हो भने एउटा उब्जनी हुने ठाउँ नहुने रहेछ होइन। यस्तो पोल्युटेड अवस्थामा छौँ कि अब पश्चिमा जगतमा सायद यो थाहा पाएर होला back to nature, back to nature भन्ने एउटा होइन आवाज छ। हामी त त्योभन्दा अगाडि छौँ नि त, मतलब अहिले हामी त्यो अवस्थितिमा छैनौँ। अब अहिले चाहिँ हामी काठमाडौँ सहर यो सिमेन्टेड भए पनि बाहिर अलिक फरक छ हाम्रो, यस्तो यो सहरभन्दा बाहिरको यो अवस्था यस्तो सुन्दर छ। यस्तै राख्नका लागि अथवा मान्छेलाई सिमेन्ट बनाउनु, घर ठुलो बनाउनु चाहिँ विकास होइन है, यो चाहिँ विनाश हो भन्ने थाहा दिनका लागि कसले के गर्ने त?
तपाईँको जस्तो सशक्त मिडियाहरू जुन छ नि, हामीहरूले यो ल्याउनुपर्छ, चिन्तन ल्याउनु पर्छ, विचार ल्याउनुपर्छ कि अहिले वेस्टमा तपाईँ जानुहोस् त, एयरप्लेनबाट हेर्नुहोस्, जब सिटीमा प्लेन ल्यान्ड गर्छ, जान लाग्छ, हामी हेर्छौँ इङ्ल्यान्डमा हरेक 1 किलोमिटरमा एउटा पार्क छ, 1-2 किलोमिटर हेर्नुहोस् एउटा पार्क आउँछ।
हजुर
अमेरिकामा हेर्नुहोस्, इङ्ल्यान्डमा हेर्नुहोस्, होइन, काठमाडौँमा हेर्नुहोस् त तपाईँ, प्लेन आउन साथै खालि घरै घर देखिन्छ बाहिरबाट, कहीँ ओपन स्पेस कहीँ देखिँदैन। कसरी मान्छे जिउँछ होला यहाँ जस्तो लाग्छ, होइन। पानी पनि छैन, हावा पनि दूषित हुँदै गइराखेको छ, चारैतिर चाहिँ विचारको पनि पोल्युसन छ, एयरको पनि पोल्युसन छ। It has become impossible city. यसमा सोच्नुपर्ने हो। हामीले त्यो बेला प्रस्ताव गरेका थिएँ कि नेपालमा काठमाडौँलाई सिर्फ पोलिटिकल सेन्टर राखौँ, इन्डस्ट्रियल सेन्टर बाहिर बनाऊ, एडुकेसनल सेन्टर बाहिर बनाऊ।
सुन्दर, यहाँ त भयभरको कुरा यही भित्र छ।
अब सबै चिज काठमाडौँमै हुनु पर्यो, युनिभर्सिटीहरू पनि सबै काठमाडौँमै हुनु पर्यो, हस्पिटलहरू सबै काठमाडौँमै हुनु पर्यो, एम्बेसी पनि सबै काठमाडौँमै, फ्याक्ट्री पनि सबै काठमाडौँमै हुनु पर्यो।
हो नै।
भनेपछि यहाँ त air has become so polluted, त्यो एयरमा श्वास लिएको मान्छेलाई औषधि खाइराख्नुपर्छ जिन्दगीभरि,
सुन्दर गुरु, हामी अलि बाहिर बाहिर गयौँ तर पनि यो हाम्रै कुरा छन्। मलाई अघि पनि मैले एकचोटि प्रश्न गरिरहेको थिएँ, यो ध्यान र योगमा चाहिँ फरक के छ? के हो ध्यान र योगको बिचको भिन्नता?
होइन। योगको पनि जुन अन्तिम उद्देश्य थियो त्यो ध्यानै थियो। पतञ्जलिले जो योग निकाल्नु भएको छ नि, उहाँको पहिलो यस्तो श्लोकै के छ भने चित्तवृत्ति निरोध यति योगा। जब चित्त भनेको माइन्ड, जब वृत्तिहरू भनेको विचार, जब मनमा विचारहरू चल्दैन, मन साइलेन्ट हुन्छ, त्यही स्थिति योग हो।
विचार निरोध हुन्छ
पहिलो श्लोकै छ।
हो,
तर मान्छेले के बुझ्यो भने योगा भनेको मतलब यसो यसो गर्ने, होइन। यो योगको जो मर्म थियो पतञ्जलिको, त्यो मान्छेले यो योगको कुरा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने पहिले त अनुशासित जीवन हुनु पर्यो, यम नियमको पालन गर्नु पर्यो, discipline life, life should be under some self discipline, यम नियम, त्यसपछि आसन, त्यसपछि प्राणायाम, त्यति रोक्ने होइन, अनिखेर धारणा, प्रत्याहार, अनि धारणा, अनि ध्यान, अनि समाधि, होइन।
अनि समाधि, अनि समाधि।
लक्ष्य त समाधि थियो। त मान्छेले योगलाई राम्रोसँग बुझेर, मान्छेले योगलाई के बुझे, फिजिकल फिटनेस ठिक छ, त्यो पनि म त्यसको विरोध गर्दिनँ, त्यति पनि गरौँ, आसन र प्राणायाम मात्रै पनि गरौँ। र आसन र प्राणायाम गर्नुभन्दा अगाडि अलिकति डिसिप्लिन जुन यम नियमको कुरा गर्नुभएको छ, म फेरि पनि भन्छु, शाकाहारी भोजन चाहिँ मोस्ट हेल्दी डायट हो। मांसमा प्रोटिन बढी हुन्छ भन्ने एउटा भ्रम के पऱ्यो चल्यो संसारमा भने शक्तिशाली हुनलाई चाहिँ मासु खानै पर्छ, होइन। हात्तीले थोरै मासु खान्छ, हेर्नुहोस् त कति शक्तिशाली है। त्यस कारणले यो गलत कन्सेप्ट आयो। शाकाहारी भोजनले हामीलाई शान्त राख्छ, हामीलाई उत्तेजित गर्दैन, धेरै रोग। त्यस कारण म शाकाहारको ठुलो प्रचारक हुँ। सबैलाई अरू म भन्छु, अरू केही गर्न सक्नुहुन्न भने कमसेकम भोजनलाई सुधार गर्नुहोस्। Make your life food natural, होइन, make your life natural as much as is possible, है। अब योगाले एक्सर्साइज गर्छ, तपाईँ योग गर्नु हो भने तपाईँको जोइन्ट्सहरू बुढेसकालमा पनि जोइन्ट्सहरूले दुःख दिँदैन, शरीर स्वस्थ रहन्छ, औषधि खानु पर्दैन धेरै, डाक्टर कहाँ धेरै दौड्नु पर्दैन। र 35 मिनट योगाको लागि दिनुहोस्। हामीले तपोवनको योगा डिजाइन गरिरहेको छौँ 35 मिनट्स। 35 मिनट्स योगा कोही व्यक्तिले युवा अवस्थादेखि गऱ्यो भने म ग्यारेन्टी दिन्छु त्यसको आयु 60 वर्ष बस्ने थियो भने 35 वर्ष बढी बाँच्छ, त्यो 95 वर्ष बाँच्छ। यदि बच्चादेखि योगा गऱ्यो, 35 मिनटको योगा प्रत्येक दिन मान्छेले गर्यो भने उसको आयु 35 वर्ष बढ्छ र ह्याप्पी ह्याप्पी जिउँछ, होइन।
सुन्दर है, सुन्दर।
अरूको सहारा नलिकन आफ्नो काम आफै गर्नुहोस्। त्यसैले यो आवश्यक छ योग। र शरीरको लागि मन त्योभन्दा पनि जटिल छ, मनको लागि ध्यान त्योभन्दा पनि बढी आवश्यक। योग र ध्यान यो दुइटै हाम्रै हिमालय क्षेत्रबाट निस्किएका विज्ञान हो। यसलाई यसको राजधानी नेपाललाई बनाउनुपर्छ। विश्वभरिका मान्छेमा आज योग र ध्यानको प्यास छ, उनीहरूलाई वेलकमिङ बनाऊ, यस्तो बनाऊ कि विदेशीहरू आएर यहाँ ध्यान र योग सिक्न सकोस्। त्यसबाट हाम्रो आय अर्जन पनि हुन्छ, इज्जत पनि हुन्छ, सेवा पनि हुन्छ, हाम्रो मान्छेले रोजगार पनि पाउँछ, सबै कुरा हुन्छ। योग र ध्यानको क्यापिटल बनाऊ नेपाललाई भन्ने हाम्रो निवेदन छ।
ओके। अब जस्तो ध्यान भन्यौँ हामीले होइन, त्यो विटनेसको अवस्थामा पुग्नको लागि चाहिँ ध्यानबाट केले काम गर्छ, मलाई जिज्ञासा छ कि होइन?
मुक्तिको अवस्था
विटनेस भन्छ नि, साक्षी
होइन, ठिक छ। यो हेर्नुहोस्, यो एकै दिनमा हुँदैन र हामीले ध्यान गर्दैमा हामी चाहिँ साक्षी भइहाल्छौँ भन्ने परिकल्पना पनि गर्नु हुँदैन। ध्यान भनेको कस्तो हो भने ग्रेजुअली स्लोली तपाईँलाई अवेयर बनाउँछ, अवेयर बनाउँछ। पहिला हामी जति बोल्थे बेकारका कुरा, अब हामीलाई अलिकति अवेरनेस आयो ध्यान गरेर। जे पाए खान्थे होइन, रेस्टुरेन्टमा गयो भने जुन कुरा हेर्दामा राम्रो लाग्यो त्यही अर्डर गर्थे। अब हामी रेस्टुरेन्ट जानै पर्दैन, जानै मनै लाग्दैन होइन। त्यो awareness is a by product of meditation.
सुन्दर
तपाईँले ध्यान गर्दै जानुभयो भने तपाईँलाई जागृत होस आउँदै थाल्छ। जो नराम्रो चिज छ त्यसले आकर्षितै गर्दैन, त्यसले तपाईँलाई बोलाउँदै बोलाउँदैन। यो फाइदा छ। एकै दिनमा हामी जागरुक भइहालौँला, विटनेसिङ गर्न थालौँला, साक्षी बनाउला, यो म दावा गर्दैन। बट स्लोली तपाईँ बढी चेतन बन्नुहुन्छ र गलत चिजको तपाईँको जीवनबाट आकर्षण घट्दै जान्छ, राम्रो चिजप्रति तपाईँको आकर्षण बढ्दै जान्छ। हाम्रो सन्यासीहरू हेर्नुहोस् न, घुम्न गए पनि कहाँ जान्छन्? तीर्थ जान्छन्, या गङ्गा किनारो जान्छन्, या समुद्र किनारो जान्छन् होइन। उनीहरूलाई चाहिँ सिटीमा मजा आउँदैन, आनन्द नेचरमा आनन्द, र टेस्ट नै रिफाइन हुँदै जान्छ।
सुन्दर। अब ओशोले चाहिँ परम्परागत ध्यानभन्दा होइन मान्छे चाहिँ दबित अवस्थामा छ भनेर फरक खालको होइन मेडिटेसन प्रक्रिया अगाडि बढाउनु भयो। यसलाई चाहिँ कसै कसैले, मैले अघि पनि हजुरलाई जोड दिएको थिएँ, कसै कसैले अलि अराजक छ भन्छन् होइन, अथवा बाहिरबाट टिप्पणी गर्नेहरूले, अब अति धार्मिक हुनेहरूले चाहिँ होइन यो कुरा दिन्छन्। यो के कुरालाई चाहिँ उनीहरूले बढी जोड दिएका?
हेर्नुहोस्, अहिले तपाईँ हामी मेचमा बसेर कति आरामसँग कुरा गरिराखेका छौँ होइन। अब जो तथाकथित योगीहरू छन् पलाथीमा आएर भुइँमा बसेर कुरा गर भन्छ होइन, पलाथीमा आएर बस त्यहाँ कुरा गर, you are comfortable or not there.
Okay.
अब समय अनुसार, शरीर अनुसार जीवन पद्धति चेन्ज हुनुपर्छ। त्यही ढङ्गले चाहिँ हामी जिउनु आवश्यक छैन। ध्यानको पद्धति पनि चेन्ज हुनुपर्छ र त्यसलाई अराजक भन्न मिल्दैन। हामी क्याथार्सिस गर्छौँ। क्याथार्सिस भन्ने मनमा जो दबेका वृत्तिहरू छन्, क्रोध छन्, चञ्चलता छ, त्यसलाई हामी ध्यानबाट निकाल्छौँ। बिहान 10 मिनट हाम्रा साधकहरूले क्याथार्सिस गर्छ। अब त्यसलाई अराजक हेर्ने मान्छेले भन्न सक्छ त लाटा जस्तो कराउँछ, अराजक हो होइन। ध्यान भनेको त आँखा चिम्लेर बस्थ्यो। आँखा चिम्लिनु त आसान छ, मनलाई चिम्लिनु कहाँ त्यति आसान छैन नि। त आँखा चिम्लेर बस्नुहोस्, तपाईँको मन अझ दौड्नु थाल्छ। बसेर हेर्नुहोस् न, आँखा चिम्लेर बस्नुहोस्, मन त शान्त हुँदैन, सारा एनर्जी मनले लिन्छ, अझ मन विगत कहिले नसम्झेका कुरा पनि ध्यान गर्न बस्नु सम्झेर आउँछ होइन, मन जान थाल्छ।
सत्य।
त्यस कारणले यो आँखा चिम्लेर बस्ने वैज्ञानिक छैन। अब यसलाई साइन्टिफिक ढङ्गले पहिला कथार्सिस गर्ने, नाच्ने, शरीरलाई अलिकति एक्टिभ गर्ने र त्यसपछि ध्यान बस्ने।
अब होइन मनको रेभोल्युसनको कुरा गर्दैछौँ नि त हामी होइन। आज त मन साँच्चै थकित छ, गलित छ, किनभने हर चिजमा प्रतिस्पर्धामा छ मनै, शरीर एक ठाउँ बसेको छ। आज पहिला पहिला दगुर्न जानु पर्थ्यो होला सायद राजा बन्नलाई पनि होइन, आज त्यो अवस्थामा छैन। मतलब म चाहिँ एउटा धामी हुनका लागि पनि म धाम पुगेर आउनु पर्थ्यो होला, तर आज यहीँ बस्छ र मनले गर्छ सबै कुरा होइन। भनेको मान्छे थकित छ, गलित छ मनबाट, शरीर एक ठाउँ भएकाले झन् शरीर झन् गलित छ। अब यस्तो अवस्थामा चाहिँ मान्छे आफू आफू जहाँ जहाँ जो जो घरबाट हामीलाई सुन्दै हुनुहुन्छ होइन, हजुरलाई सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जहाँ बस्नुभएको छ त्यहीँ बसेर उहाँहरूले आफूलाई परिवर्तन रिभोल्युसन गर्न सक्नुहुन्छ कि यहीँ आउनुपर्छ कि के छ?
होइन, एउटा त कुरा के भनौँ भने ध्यान सिक्नलाई त यहीँ आउनुपर्छ।
ओके,
किनभने तपाईँलाई ड्राइभिङ सिक्नु छ र मैले ड्राइभिङको बारेमा 5 घन्टा प्रवचन दिएँ भने त्यसले तपाईँ ड्राइभिङ सिक्न सक्नुहुन्न।
सुन्दर
तपाईँले स्विमिङ सिक्नु छ, स्विमिङको लागि म सारा किताब 200 किताब दिइदिएँ भने त्यो पढेर तपाईँ स्विमिङ सिक्न सक्नुहुन्न, स्विमरसँगै जानुपर्छ।
सुन्दर, एकदम सही।
ध्यान सिक्नलाई पनि किताबबाट भन्दा यहाँ जहाँ ध्यान गर्ने जो इन्स्टिच्युट छ, जहाँ ध्यान गर्ने कल्चर छ, त्यहाँ ध्यान गर्ने व्यक्ति छ, हामीसँग आएरै ध्यान सिक्नुपर्छ। अनि सजी त सधैँ यहाँ बस्नु पर्दैन। म त 14 दिन मागिरहेको छु नि वर्षमा, 365 दिनको वर्षमा 350 दिन तपाईँको कुनै सुखलाई मैले
ह्याम्पर गरे होइन, एकदम सुन्दर।
घटाउनु भनेको छैन। खुब मौज गर्नुहोस्, खुब मस्ती गर्नुहोस्, खुब पैसा कमाउनुहोस्, खुब लाइफ इन्जोय गर्नुहोस्, होइन? 15 दिनको लागि योगी बन्नुहोस् वर्षमा, होइन? एकचोटि 7 दिन आएर यहाँ बस्नुहोस्, हामीसँग 5 सेसनमा ध्यान गर्नुहोस्, 7 दिन शाकाहारी भोजन गर्नुहोस्। अक्सिजनै अक्सिजन, कति अक्सिजन छ यहाँ हेर्नुहोस् न, कति फ्रेस एयर छ, होइन? पानी हाम्रो कति शुद्ध छ, पहाडको पानी छ, त्यसलाई हामी चाहिँ छानेर दिन्छौँ तपाईँलाई। शुद्ध पानी छ, शुद्ध हावा छ, शुद्ध विचार छ, थर्ड पल्युसन छैन, यहाँ कसैप्रति कसैको ईर्ष्या छैन, होइन?
हो, सबभन्दा त होइन।
होइन, हामी एकअर्काले पाए कि त्यसलाई चाहिँ जोक गर्ने सिवाय हामीलाई केही आउँदै आउँदैन। बुली गर्ने, जोक गर्ने, हाँस्ने, हँसाउने, कसैलाई माइन्ड गर्दैन, होइन?
कति सुन्दर,
कि मैले एउटा सानो गल्ती गरेँ भने मेरो साथीहरूले मलाई चाहिँ भनिहाल्छन्, होइन? जोक गर्छन् मेरै मिस्टेक देखेर, म नराम्रो ठान्दिनँ, होइन? यहाँ कुनै हाँस्नु हाम्रो कल्चर हो,
कस्तो सुन्दर, कस्तो हामीलाई चाहिएको खासमा यही त थियो नि होइन गुरु?
यही हो। त्यस कारणले म बिन्ती फेरि गर्छु, दोहोऱ्याउँछु, कन्सियस पिपुल जसको हृदय पुरै ढुङ्गा भइसकेका छैन, जसको पुरै ढुङ्गा भइसकेका छ उहाँसँग म माफी माग्छु। जसको अलिअलि पनि आर्द्रता छ उहाँ चाहिँ 7 दिन आएर यहाँ बस्नु, है? र 7 दिनमा फाइदा हुन्छ, तपाईँको जीवनमा मुस्कान बढ्छ, होइन? चिन्ता घट्छ, म ग्यारेन्टी दिन्छु। तपाईँ जहिले जति हाँस्नुहुन्थ्यो त्योभन्दा बढी हाँस्नुहुन्छ, जति चिन्ता गर्नुहुन्थ्यो त्योभन्दा कम चिन्ता गर्नु।
अब ओशोले भन्नुहुन्छ ध्यान बिनाको धर्म केवल पुस्तक हुन्छ होइन, केवल पाखण्ड हुन्छ, अनि धर्मसहितको ध्यानसहितको धर्म चाहिँ अनुभूति हुन्छ, स्वतन्त्रता हुन्छ र व्यक्तिगत सत्य हुन्छ।
ध्यान सहितको धर्म मात्रै होइन, ओशोले त भन्नु छ प्रेम सहितको धर्म। ध्यानलाई पनि उहाँले के भन्नु भने बिना प्रेमको ध्यान पनि सुख हुन्छ।
बिना प्रेमको ध्यान पनि सुख हुन्छ।
प्रेम उहाँको त सबभन्दा ठुलो जुन कन्ट्रिब्युसन छ, लभ एन्ड मेडिटेसन, दुईटा पखेटा उहाँले भन्नुभएको छ, होइन? यो दुइटै पाखाबाट साधक उठ्नुपर्छ, होइन? लभिङ पनि हुनुपर्छ, प्रेमी पनि हुनुपर्छ र साधक पनि हुनुपर्छ, होइन? त्यस कारणले हामी के भन्छौँ भने ध्यान गरेर तपाईँ शुष्क नबन्नुहोस्। तपाईँ हेर्नुहोस् न, ध्यान गर्ने एउटा म तपाईँलाई भन्नुहोस्, शङ्कराचार्यहरू टिभीमा आउनुहुन्छ, उहाँको प्रवचन सुन्नुहोस् त, हेर्नुहोस् त कति रिसाएको,
त्यही भने
तपाईँ क्रिस्चियन पाद्रीहरूको लेक्चर सुन्नुहोस् त, कहिले हाँस्छ, go to the hell, seventh hell, सबलाई डर आउँछ कि सेभेन्थ हेलमा जान्छ। धर्म चलेको छ, भयबाट धर्म चलेको छ, होइन? सबै धर्मले के भन्छ, पूजापाठ गऱ्यो भने नर्क जान्छ, मुसलमानले पनि भन्छ, हिन्दूले पनि भन्छ। यो भयबाट आधारित यो धर्मलाई ओशोले उत्सवमा आधारित, प्रेममा आधारित, सङ्गीतमा आधारित बनाउन चाहनुहुन्छ, होइन? यो जीवनको रसपूर्ण ध्यान धर्म होस्, सुक्खा धर्म नहोस्।
सुन्दर। अब मसँग एउटा जिज्ञासा छ, ओशोको एउटा वाक्य भनिदिनु न जसले गर्दा मान्छेहरूको चाहिँ मतलब होइन, मान्छेहरूलाई अवेर होस् कि शक्ति आफैभित्र छ, अथवा जागरुक मात्रै हुन, सचेत तत्कालका लागि सचेत हुन मात्रै जरुरी छ, यसै भन्नुहुन्छ नि त ओशोले होइन? आज हामी हजुरलाई सुनिराख्नु भएको हुनुहुन्छ धेरैजनाले, उहाँहरूलाई भनिदिनुहोस् न।
के कारणले मान्छे यति दुखी छ होइन, र उसलाई तत्काललाई उसलाई मतलब थाहा दिने गरेको एउटा लाइन, ऊभित्रै शक्ति छ, ऊ आफै सुखी हुन सक्छ।
मान्छे मनको गुलाम, स्लेभ अफ माइन्ड भइसक्यो। जो स्लेभ अफ माइन्ड छ त्यो दुखी नै हुन्छ। उसलाई जति संसारका सबै सम्पत्ति जससँग छ, मैले बताएँ नि यो कस्तो दुनियाँमा हामी बाँचिरहेका छौँ भने वर्ल्डको जति वेल्थ छ त्यसको 50% वेल्थ चाहिँ 7 परिवारमा छ, 7 जनासँग छ। कस्तो वर्ल्डमा छौँ? र 50% व्यक्ति जो जुन संसारमा छ त्यो संसारको 2% वेल्थमा बाँचिरहेछ। कस्तो दुनियाँ हामीले बनाएका छौँ होइन? र जो 7 परिवार छन् नि, जसको जो वर्ल्डको 50% वेल्थ जोसँग 7 परिवार छ, तिनीहरू अरू हामीभन्दा बढी दुखी छ। पैसा लिएर के मैले भने न, एलन मस्कसँग उसको छोरी बस्न मानिराखेको छ।
उहाँले आफै भन्नुभएको छ म डिप्रेसनको औषधि खाँदैछु भनेर।
धनी व्यक्तिहरूको जीवन हेर्नुहोस्। त्यस कारणले पैसाले सुख ल्याउँदैन। यो मनले खालि पैसा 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 भन्छ। कसलाई के लाग्छ भने धेरै पैसा भयो भने धेरै सुख होला। यो भ्रम हो। जति सम्पन्न राष्ट्रहरू छन् तिनीहरूका मानसिक समस्या सबभन्दा बढी छ।
यो देखिन्छ पनि जस्तो अमेरिकाका आज गल्लीहरूमा होइन सबै ड्रग्स खाएर झुकिरहेका भिडियोहरू त हामी हेरिरहेकै छौँ नि त होइन।
देखिराख्नु भएको छ।
भनेको जिउनलाई एकदमै कठिन अवस्थामा छ आज मान्छे होइन। त्यही त ती मान्छेहरूका लागि चाहिँ एक लाइनमा केही भनिदिनु न, how to become back त्यो भिडाभिडबाट।
म एकदम एकै लाइनमा के भन्छु भने बिहान 35 मिनट तपोवनको योगा गर्नुहोस्, गर्न सक्नुहुन्न भने कुनै फिजिकल एक्सर्साइज गर्नुहोस् होइन। 35 मिनट हाँस्नुहोस्। जोक्सका किताबहरू धेरै छन्, हाँस्ने बहाना निकाल्नुहोस्।
हाँस्नु हाँस्नु
दिनभरिमा 30 मिनट चाहिँ मान्छे हाँस्नै पर्छ। यो डब्लुएचओले भनिराखेको छ, मैले भनेको छैन।
ए
डब्लुएचओले के भनिराखेको छ भने प्रत्येक जो व्यक्ति 20 मिनट उसले भनेको छ, 20 मिनट जो मान्छे हाँस्छ त्यसको ह्याप्पी हार्मोन बन्छ बडीमा, त्यसलाई क्यान्सर कहिले पनि हुँदैन।
हाँस्नु, वाह, अबदेखि हाँस्नु सुरु गर्नु पर्यो होइन, बिना कारण, बिना कारण।
बिना कारण मान्छे दुखी छन्, बिना कारण मान्छे दुखी छन् भने हामी बिना कारण खुसी किन नहुने?
उहाँ पनि हाँस। सुन्दर, कति सुन्दर लाइन भनेछु, बिना कारण दुखी छ यो दुनियाँ भने बिना कारण खुसी हुन,
किन नहुने हामी? हामी यहाँ बिना कारण हेर्नुहोस्, कहिले म बजार जाँदिनँ, जाने इच्छै लाग्दैन, कहिले होटलमा खानु मन लाग्दैन, कहिले केही किन्न मन लाग्दैन।
वाह
यो रुखहरू हेरेर, यो ओशोका पुस्तकहरू हेरेर, ध्यान गरेर, या मेरा सन्यासीहरूलाई हेरेर म यति आनन्दित छु होइन।
वाह,
मलाई अब स्वर्ग जाने पनि इच्छा छैन, योभन्दा राम्रो स्वर्ग होला भन्ने कल्पना।
दामी,
सुख पृथ्वीमै ल्याउन सकिन्छ। राम्रो ढङ्गले हामीले जियो भने हामीले स्वर्गलाई पृथ्वीमा उतार्न सक्छौँ होइन।
कस्तो सुन्दर।
त्यही प्रयास ओशोले गरिराख्नु भएको छ।
ए मरेर पाउने स्वर्ग होइन, बाँच्दै बाँच्दा देखिने स्वर्गको लागि होइन यो प्रयास। सुन्दर। आहा,
गड मेड हेभेन चाहिँदैन, हामीले म्यान मेड हेभेन बनाउन सक्छौँ।
वाह,
हामीले परमात्मालाई किन दुःख दिने? पृथ्वी हामी नै स्वर्ग बनाउने,
आफैले बनाउने होइन, भगवान्लाई किन दुःख दिइरहनु स्वर्ग बनाउनलाई।
किन दुःख दिने? हामी यहीँ बनाउने स्वर्ग।
वाह,
हाम्रो जुन 8वटा कम्युन छ, तपाईँ अहिले 6वटा चलिरहेछ, त्यहाँ गएर हेर्नुहोस् न, मान्छे बिहानदेखि बेलुका त्यसै नाचिरहेका छ, त्यसै हाँसिरहेका छ, अकारण खुसी छ। जब सारा संसार अकारण दुखी छ भने हामी अकारण किन खुसी नहौँ?
आहा,
Happy for no reason at all.
मेरो त सबै थोक छुट्यो। बिना कारण दुखी छ संसार भने बिना कारण खुसी किन नहुने?
किन नहुने?
आहा, त्यही भएर खुसी हुनुहुन्छ होइन ओशो सन्यासीहरू सबैजना। कस्तो सुन्दर, कस्तो राम्रो। के छोटा केही प्रश्न गरौँ, मतलब मैले एउटा वर्ड बोल्दा हजुरलाई के फिल हुन्छ त्यो भन्दैछु अनि हामी समाप्त गरौँ, हुन्छ?
के हो
प्रेम
प्रेम? के हो?
एक शब्दमा।
मेरो आँखामा हेर्नुहोस् न,
मृत्यु, मृत्यु।
परम विश्राम,
वाउ,
डिप रिल्याक्सेसन।
परिवार।
जसले माला झुनाउँछ मेरो परिवार।
वाउ, सुन्दर सुन्दर सुन्दर। अनि अब हजुर त विवाह नगर्नु भएको मान्छे, झन् सोधौँ न हजुरलाई, विवाह चाहिँ के हो?
विवाह बडो खतरनाक, भेरी डेन्जरस टेरिटरी, बडा सावधानीसँग जानुपर्छ।
है? जन्म के हो त?
यो परमात्माको एउटा then हो, हामीले अर्न गरेको, बनाएको, किनेको, हामीले बनाएको होइन। It is a gift
सङ्गीत।
next to meditation.
Wow. ओशो, ओशो।
यो पृथ्वीमा जति बुद्ध पुरुषहरू भए त्यसको जोइन्ट नेम।
वाह, सुन्दर। कोही गाउन सक्ने हुनुहुन्छ भने एउटा गुरु भजन गाउँ अनि थोरै मेडिटेसन गरौँ भन्न सकौँ। It's okay.
हामी नाच्छौँ।
त्यो अवसर कहाँ गुमाउँछु र म?